त्यसै गरेर माननीय मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू र विशेष श्रेणीका राजसेवक कर्मचारीहरू र पत्रकारहरू, विशेष गरेर आज अत्यन्तै दुःखका साथ यो समितिमा बोल्नु परिरहेको छ। किन दुःखका साथ भन्ने कुरा तपाईँहरू सबैले बुझ्नुभएकै छ। 5-6 महिनादेखि कुलिङ पिरियडका बारेमा डिबेट, छलफल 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 गर्दाखेरि जो जसले पनि अडान लिनुभएको थियो उहाँहरू पनि सहमतिमा ल्याउने प्रयास गरियो हामीले। तर त्यो छलफल गर्ने कुरामा अहिले आएर त्यही कुलिङ पिरियडका बारेमा नै यहाँ अत्यन्तै कानुन बनाउने क्रममा जालझेल षड्यन्त्र गरिएको अवस्था छ। त्यो पनि राज्य व्यवस्था समितिबाटै त्यो षड्यन्त्रको सुरुवात भएको भन्ने कुरा आउँदाखेरि आफू पनि बारम्बार यही राज्य व्यवस्था समितिमा बसिरहेकोले अलिकति दुःख लाग्नु मलाई पनि स्वाभाविकै हो। म के आग्रह गर्न चाहन्छु भने सभापतिज्यू, यो कुलिङ पिरियडको जो 82 को 4 मा हामीले राखेका थियौँ, हामीले राखेको कुरो जस्ताको तस्तै छ। तर के भने एउटा शब्द के राखियो भने यो जनरल, यो जो समितिमा बस्नेले मैले बुझेको छु जनरल कुरा छ। 5 को कमा जो राखेर जो 82 को 4 मा राखेको कुरालाई टोटल त्यसलाई के भने त्यसलाई के भने उडाउने काम गरिरहेको छ। म तपाईँलाई पनि भन्न चाहन्छु कि आज म दुराजीलाई पनि भन्न चाहन्छु, दुराजी तपाईँ सचिव हो यहाँको, तपाईँलाई कानुन थाहा छैन भनेर म भन्न सक्दैन। एउटा हेर्दाखेरि मैले पनि यो समितिमा बसेर हेरेको हुँ, कुनै नमिलेको अक्षर आफ्नो आँखाले ठुलो देखिन्छ। तपाईँले यतिका वर्ष काम गरेको मान्छेले माथिको दफा उडाउने कुरा तल राखेको कुरा मैले पटक्कै जानिनँ भन्ने कुरा तपाईँ नयाँ होइन। तपाईँ समितिको पुरानो मान्छे हो, अहिले सचिवबाट सचिव पुग्नुभएको व्यक्ति हो तपाईँ पनि। तपाईँले त्यसतर्फ ध्यान किन दिन सक्नु भएन? म सभापतिज्यूलाई आग्रहका साथ, म विनम्रका साथ भन्न चाहन्छु, तपाईँ राज्य व्यवस्था समितिको तपाईँ टाटो बाटो सभापति मध्येकै सभापति हो तपाईँ पनि। तपाईँले कुलिङ पिरियडका बारेमा धेरै कुरा पहिलादेखि तपाईँलाई थाहा छ। त्यही कुलिङ पिरियड उठ्ने कुरालाई मैले थाहा पाइनँ भन्नु तपाईँको कहाँसम्मको कुरा हो? म तपाईँलाई पनि भन्न चाहन्छु, मलाई थाहा छ धेरै कुरा। यहाँ विशेष श्रेणीका कर्मचारीहरूले यहाँ देउसी भैलो गरेको पनि मैले देखेको छु। सभामुखको कोठामा पनि प्रतिनिधि सभामा जानुभएको छ, राष्ट्रिय सभामा पनि जानुभएको छ, त्यही तरिकाले अन्त गरेको छ। आज मैले दुःख किन भने आज जो राष्ट्रसेवक भन्नुहोस् विशेष श्रेणीका कर्मचारीले आज हिँडेर लबिङ गरेको कुरा तपाईँको सिग्नेचरमा, दुराको सिग्नेचरमा प्रतिनिधि सभामा तपाईँहरूले पठाउनु भएको छ। आज कतिसम्म गरेको यसमा 27 जनाको लगभग यो एकै किसिमको सहमत भएको कुरा हो। यहाँभित्र मन्त्रीहरू 3 जना मन्त्री आउनुभयो, गृहमन्त्रीजीले पल्लो कोठामा लगेर धेरै कुरा गर्नुभएको छ। यो चाहिँ के का हैसियत जो बुझेको छु मैले। के अरे रघुजीले शिक्षा मन्त्री भए पनि प्रधानमन्त्री कार्यालयबाट चिठी लिएर यहाँ आउनुभयो र सामान्य प्रशासन मन्त्रीले गर्दा तपाईँलाई कुलिङ पिरियड 2 वर्ष, म माथि चिन्दैन, फेरि मलाई माथि नसोध्नु होला पत्रकारले पनि, माथिबाट आएको छ। 2 वर्ष कुलिङ पिरियड खोल्नै पर्छ धेरै कुराहरू, 2 वर्ष कुलिङ पिरियड र 6 महिनाको तपाईँहरूको अडान छ यो वाला निजामती विधेयकमा जो 6 महिनाको अडान त्यो वाला के अभ्यासको अडान छ 60 वर्ष पुग्ने, त्यसलाई 1 वर्ष गरिदिउँ भन्ने कुरामा तिनटै मन्त्रीको सहमतिमा सबैले हाँसी खुसी गरेर त्यो विधेयक पास गरेर ताली हानेर हामीले आफ्नो कुरा दर्ता गऱ्यौँ। तर हामीले मान्यौँ, त्यसमा अपोजिसन हामीले रोल लिएनौँ। त्यसरी पास भएको विधेयकमा आज के भने मन्त्री 3 जना मन्त्री माथिका थाहा छैन, समिति सबैले पास गरेको कुरालाई आज के भने हामीले पास गरेका कुरा भएन आदरणीय सभापतिज्यू। तर पास भयो कुनै तिनै राष्ट्र सेवकले जो भैँसी र के भैलो र जुलुस गर्नु भएको थियो, विभिन्न ठाउँमा पुग्नु भएको थियो। आज उहाँहरूको कुरो के भने त कसले हो इमान्दारीका साथ 5 को कमा राखेर माथिको 4लाई उडाउने काम गरिएको छ। यो दुःख लाग्दो अवस्था मुलुकका लागि हो कि होइन? त्यसैले म भन्न चाहन्छु, आज एक दुईजनाको रोल होइन, यहाँ ठुलै समूहको हात छ, यहाँ ठुलै समूहले चलपल गरिरहेको अवस्था छ। आज त्यो ठुलो समूहलाई पनि कानुनी दायरामा ल्याउनु पर्नेछ। आज सांसदहरूले बनाउने सांसदहरूको मन रोको छ, आज संसदको उपहास गरिएको छ, ऐन बनाउने कुरा षड्यन्त्र जालबाट गरिएको छ। आज यस्ता कुराहरू गर्दा हाम्रो समितिको के इज्जत रहला? भोलि यो हाम्रो पार्लियामेन्टको सिस्टमको के कुरा रहला, यसमा के कुरा रहन सक्छ? त्यसैले म आग्रह गर्न चाहन्छु, आज कसैले भनेका कुरा छद्मवेशी तरिकाले तपाईँहरूको सिग्नेचरमा रहेको छ। आज संसदले मोदी मेटी 4 महिना छलफल गरेर आज कि माथिको सरकार पनि मिलाउने, साथी पनि मिलाउने, माथि पनि मिलाउने, ती तीनजना मन्त्रीले आफ्नो आफ्नो प्रतिनिधित्व गरेर आएको मलाई अप्ठ्यारो छैन भने म भन्न सक्छु। रमेश लेखकले एकको प्रतिनिधि गर्नुभएको थियो, हामीलाई सम्झाउनु भएको थियो। अर्को मन्त्रीले अर्को सम्झाउनु भयो होला, अर्को मन्त्रीले अर्को सम्झौता गर्नुभयो होला। त्यसका बावजुद आज तपाईँहरूले संसदको धज्जी उडाउनु भएको छ, तपाईँहरूले त्यो विधेयक हटाउनु भएको छ, तपाईँले आज हाम्रो शिर के भने तल झुकाउनु भएको छ। तपाईँहरूलाई म सभापतिलाई इमान्दार साथ भन्छु, तपाईँ भन्नुहोला, तपाईँले नभने म भनिदिन्छु। तपाईँको कोर टिम थियो त्यो हेर्ने पनि, त्यो कोर टिममा तपाईँले को को मान्छे राख्नु भएको थियो तपाईँ भन्न सक्नुहुन्छ? म तपाईँलाई समय दिन्छु, होइन भने मिडियाको अगाडि को को मान्छे बसेर तपाईँले ऐन बनाउन खोज्नुभयो, 4-5 चोटि यहीँ तपाईँले ऐन बनाउन खोज्नु भएको छ, त्यो पनि मैले थाहा पाएको छु। तपाईँको कोर टिम को हो त्यो बेला? तपाईँ एउटा हो, दुरा एउटा हो, अरू को को मान्छे राख्नुभयो? कुन काङ्ग्रेसबाट कसलाई राख्नु भएको थियो, एमालेबाट कसलाई राख्नु भएको थियो, अरू पार्टीबाट कसलाई राख्नु भएको थियो? आज यो ठट्टाको विषय होइन सभापतिज्यू, आज यो ठट्टा छैन, यो जानी जानी गरिएको हो, यो ठुलो समूहको हात छ। आज संसदलाई फेलर बनाउने काम गरिएको छ। आज तपाईँलाई लाग्ला केही भएको छैन, जनताले क्वेसन गरेका छन्। आज हामी जनतासँग पनि वफादारी हौँ, आज जनताको पनि मन रहेको छ। तपाईँको कोर टिमले के काम गर्यो, तपाईँले के काम गर्नुभयो, ती कुरा हामीलाई स्पष्टका साथ चाहिन्छ। आज सभापतिले दुराले के गर्यो भन्ने, दुराजीले कानुनले के गर्यो भन्ने तपाईँहरूले छुटकारा पाउनुहुन्न। यसरी दुधको दुध पानीको पानी क्लियर गर्नुहोस्। यदि सबै साथीहरूको इमान्दारिता हो भने सभामुख अगाडि भनेका छौँ, हामी यो ऐन पनि बनाउँदैनौँ, हामी बैठक पनि बस्दैनौँ भनेर भनेका छौँ। साँच्चीकै त्यही हो भने एउटा शक्तिशाली समिति गठन गर्नुपर्छ, कम्तीमा संसदीय समिति गठन हुनुपर्छ, कम्तीमा त्योभन्दा बढी तान्नुपर्छ। यो सेनाको खेल होइन, यो ठुला ठुलाको खेलबाट यो हटेको छ। आज यी कुराहरू छुपाउँदै गयौँ भने संसदको गरिमा भोलि कन्ट्रोल गर्न गाह्रो होला, भोलि जनताका अगाडि जान गाह्रो होला। विधेयकको के भने 4 नम्बरलाई त 5 गते काट्नुभयो, तर जनताका कुराहरू यी सबै सार्वजनिक सत्ताले बुझेका, जनताले बुझेका कुराहरू तपाईँहरू कसरी गर्नुहुन्छ? त्यसैले अझै विशेष गरेर मैले पनि राज्य व्यवस्था समितिको सभापति भएको बारम्बार भनेको छु, आज तपाईँले त्यहाँ छलफल गरेर लास्ट पोइन्टमा यहाँ ल्याएर हामीलाई देखाएर त्यहाँ केही शब्द चेन्ज गरेर म अब सिग्नेचर गरेर कि प्रतिसम्म पठाउन मिल्छ कि मिल्दैन मान्य सदस्य भन्नुपर्ने, तपाईँले हाम्रो चित्त दुखाउनु भयो, तपाईँले आफ्नो मन परी गर्नुभयो, एकैचोटि संसदमा दर्ता गर्नुभयो। आज त्यही भएर आज तपाईँ सामान्य प्रशासन मन्त्री नआएको पनि त्यही होला। उहाँको लेख्नु भएको छ पत्रिकामा कि मलाई सभापतिले नसोधेर मलाई पेश गरियो, मलाई गुमराह राखियो भन्नुभएको छ। सभापतिजी कति कुरा धानी सक्नुहुन्छ तपाईँले, कसरी तपाईँ अगाडि जानुहुन्छ? आज यत्रा साथीहरूको तपाईँ सिग्नेचर गर्दाखेरि तपाईँले नपढेर गर्नुभयो भन्ने कुरा मेरो मनमा छैन। धुराजी तपाईँ सचिव हो, तपाईँ ट्यालेन्ट हुनुहुन्छ, तपाईँले त्यत्रो अक्षर 5को पदमा देखेको होइन, कसका प्रेसरले राख्नुभएको तपाईँले त्यत्रो अक्षर। त्यसैले तपाईँहरूले विचार गर्नुहोस्, संसदलाई छोड्न नगर्नुहोस्। विशेष कर्मचारीहरूले नारा लगाएका भरमा, विशेष कर्मचारीले थर्काएका भरमा, राजीनामा गर्छौँ भनेका भरमा तपाईँहरूले जबरजस्ती थप्नु भएको भन्ने कुरा प्रेसरमा थप्नु भएको ठुलोको हात छ। त्यसैले कम्तीमा संसदीय समिति बन्नुपर्छ भन्दै यो विधेयक राष्ट्रिय सभाबाट बुझ्नुपर्छ। जबसम्म के भने समिति बस्दैन, म सबैसँग सल्लाह भन्न चाहन्छु मानिलाई, जबसम्म एउटा समिति बन्दैन, संसदबाट समिति बन्दैन वा त्योभन्दा माथिल्लो बन्दैन, जबसम्म हामीले पास गरेको कुरा राष्ट्रिय सभामा के भने त्यहाँ जो 72 घन्टापछि जो निवेदन हालिन्छ, जो त्यहाँ पेश गरिन्छ, त्यसलाई सरकारले नस्वीकारेसम्म यो राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन भन्ने कुरा सबैले आज हामीले भन्नुपर्छ। यी दुईटा कुरा नभएसम्म बैठक चल्न सक्दैन भन्ने राज्य व्यवस्था समितिले सहमति गरेर अगाडि बढौँ। र यसमा सानो ठुला ठुलाको हात भएका कारणले सानो कमिटीले हुँदैन, छल्नका लागि कमिटी बनाउन पाइँदैन। त्यसैले कम्तीमा संसदको समिति बनाएर कम्तीमा भनिरहेको छु, त्यो बनाएर त्यो राष्ट्रिय सभाबाट यसलाई भित्र प्रवेश गराएर छानबिन गरौँ, कडाभन्दा कडा कारवाही गरेर आउँदो दिनमा यो गर्न सक्दो रहन्छ भन्ने परिस्थिति पार्नुपर्ने अवस्था छ। नत्र यही मनपरी तरिकाले सार्वजनिक सत्ता सम्पन्न संसदको गरिमा घटिरहेको छ, सांसदको इज्जत तल पुगिरहेको अवस्था, कसका कारणले हामी तल परेका छौँ भन्ने कुरा सोचेर सबै सांसदहरूले विचार गरेर विमर्श गरेर अगाडि बढौँ भन्ने अनुरोध गर्दै जसले जसले कर्मचारीहरू राष्ट्र जसले जे जे खेल खेलेका हुन् ती खेल दुधको दुध पानीको पानी तरिकाले छुट्याउने आग्रह गर्दै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
इन्फर्मेसन एउटा थप इन्फर्मेसन पनि आयो यो प्रतिवेदनबारे।
धन्यवाद।
त्यो मिल्दैन, तपाईँ
मैले पहिला पहिले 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 हाले हाले पालले आउनु, हामी बोल्न पाउँ के, हाले पालले आउँछ
भर्खर आएको एउटा इन्फर्मेसन राष्ट्रिय हजुर होइन, अहिले यही प्रतिवेदनको बारेमा एउटा थप अर्को ठाउँमा पनि छलफल नभएको विषय पऱ्यो भन्ने इन्फर्मेसन आएकाले त्यो पनि हजुरको तपाईँ सहजीकरण
होइन, तपाईँ छोड्नुहोस्,
लास्टमा
सर।
अलि मिलामतिर नआउने, छरपष्ट भइसक्यो भने मिलामतिर नआउने, पछि आउनु।
लास्टमा बोल्नुहोस् आजको
यो दफा 10मा मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, मुखियाज्यू, सबै साथीहरू, यो दफा
यो के गर्नु भएको छ बाबुज्यू? यो भएन, कसरी हुन्छ?
अहिले तपाईँलाई
10मा पनि उपसमिति र समितिको प्रतिवेदनमा फरक देखियो।
हजुरले समय पाउनुहुन्छ हजुर,
अहिले मलाई भर्खरै एक ठाउँबाट खबर के आयो भने यो तपाईँले समितिमा जस्ताको तस्तै राखिदिनुहोस्। उपसमितिको प्रतिवेदनमा 7 वर्ष भएपछि मात्रै राजपत्राङ्की प्रथम श्रेणीको पदमा जान दिन पाइने भनेकोमा त्यहाँ 5 वर्ष गराइएको भनेर भन्ने कुरा चाहिँ
हो 5 वर्ष छ, त्यो हो त्यो हो
कुन समितिको निर्णय हो?
समितिमा छलफल भएको कुरा
समितिमा छलफल भएर निर्णय भएको,
कुन समितिको निर्णय?
त्यति
त्यो जानकारी भएको, जानकारी भएको हो।
मैले समय पाएँ।
समितिको
समितिमा छलफल भएर समितिले निर्णय गरेको कुरा हो तपाईँलाई भन्ने।
त्यति मात्रै कुरा।
मान्य
मान्य वासुदेव घिमिरे त्यसपछि
सभापतिज्यू, आज यति लाज मर्दो काम चाहिँ भएको छ कि हामी राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य हौँ भन्न पनि अब लाज लाग्न थाल्यो। यति धेरै आम नागरिकबाट चाहिँ गालीको वर्षा हामीलाई चाहिँ भएको छ। यो सामान्य खालको घटना होइन भन्ने कुरा हामी सबैले आत्मसात चाहिँ गरेका चाहिँ छौँ कि यो समितिको मात्र सिङ्गो सम्मानित संसदको समेत अपहेलना गर्ने चाहिँ काम तपाईँहरूले चाहिँ गर्नुभएको छ। यहाँ अस्तिदेखि हामीलाई चाहिँ भएको जुन गालीको चाहिँ वर्षा र केही सञ्जालमा भएका केही प्रतिनिधिमूलक चाहिँ उक्तिहरू यहाँ यो समितिको बैठकमा म राख्न गइरहेको छु। कर्मचारीहरू शब्द फेरेको फेरै, सांसदहरू हेरेको हेरै, निजामती सेवा विधेयक पटक पटक छलफल गरेर पारित गरेको भनिएको त पटक पटक छल कपट गरेर पास गरिएको पो रहेछ। यसै गरी उच्च तहका कर्मचारी तन्त्रको मिलोमतोमा सार्वभौम संसद र संसदहरूले पास गरेको विधेयक निकम्बा बनाइदिए। यसै गरी उच्च पदस्थ कर्मचारी तन्त्रले कसरी ऐन, नियमावली, कार्यविधि र नीति निर्देशन आफ्नो अनुकूल तयार गर्दछन् भन्ने घटना उदाङ्गो भएको छ। मुलुक कर्मचारीले चलाएको कुरा प्रष्ट भयो, जनप्रतिनिधि निरीह रहेछन्। आज लज्जाबोध भएको छ। यी उक्तिहरू यो घटनाले प्रमाणित गरिरहेको छ सभापतिज्यू। त्यो भएको हुनाले यो घटना सामान्य खालको चाहिँ होइन र यसलाई हामीले यति जानेका छौँ। मैले बुझेको लामो केही पनि होइन, यहाँ पटक पटक छलफलबाट मैले बुझेको कुलिङ पिरियडको सन्दर्भमा यो समितिले निर्णय गरेर सम्मानित संसदमा पेश गरेको हो भनेको कुरा हामीले बुझेको के भन्दाखेरि निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने कुरा मात्रै हामीले बुझेका छौँ। अरू के के जोडिएको छ सबै जालझेलपूर्ण कपटपूर्ण ढङ्गले जोडिएको छ। यो घटना सामान्य सचिवालय त दोषी देखियो नै, सचिवालय मात्रै होइन कि हिजो भैलो खेल्न सभामुखज्यू कहाँ चाहिँ को को जानु थियो भन्ने कुरा मैले मिडियाबाट थाहा पाएका थिएँ। त्यो भैलोबाट पनि यी कुराहरू चाहिँ जोडेको छ। त्यही भएर अधिकार सम्पन्न छानबिन समिति निर्माण चाहिँ गरेर दोषी उप अधिकतम चाहिँ कारवाही चाहिँ गर्ने र अहिले चाहिँ यो जुन जालझेल गरिएको छ सबै हटाएर स्वाभाविक हामीले निर्णय गरेको चाहिँ व्यवस्था कार्यान्वयन चाहिँ गर्ने कुरा नै चाहिँ ठुलो चाहिँ कुरा हो र यो यसको निक्रियो नभएसम्म यो समितिको अरू कारवाही अगाडि बढाउन हुँदैन। र जहाँसम्म मान्य सभापतिजीले पछिल्लो पटक जुन सहिष्णुतापूर्वक विभिन्न चाहिँ विधेयकहरू अगाडि लिनुभएको थियो, हामीलाई खुसी पनि लागेको थियो। तर यो घटना सामान्य खालको नभएको कारणले गर्दा सभापतिज्यू मात्रै होइन कि सचिवज्यू समेत प्रशासनिक कामको नेतृत्व यहाँले गर्ने भएको हुनाले हजुर दुईजना नै यो छानबिनको लागि सहज बनाउनको लागि आफ्नो पदबाट चाहिँ राजीनामा दिनको लागि चाहिँ म निवेदन गर्न चाहन्छु। धन्यवाद।
मेरो सभापति,
धेरै धेरै राजेन्द्र राईज्यू, ल मान्य राजेन्द्र राई।
मैले अघि भनेको थिएँ, यो बैठकमा हाम्रो सभापतिज्यूले त्यो चेयरमा बस्न सुहाउँछ सुहाउँदैन, पहिलो मेरो प्रश्न हो। किनभने यो समिति हिजो सार्वभौम थियो, यो समितिले यत्रो निर्णय गरेको कुरोलाई जालझेल गरेर यो सदस्यहरूलाई जुन ढङ्गले अपमान गरियो, आज लोक के भन्छ, आज आम जनता के भन्छ, गम्भीर प्रश्न उठिरहेको छ। यो प्रश्न उठिरहेको बेलामा हामीले गरेको निर्णयलाई तलमाथि गर्ने अधिकार कसले दियो पहिलो कुरो। त्यस कारणबाट म सभापतिज्यूलाई भन्न चाहन्छु, तपाईँले छोडिदिनुपर्छ। अब तपाईँले सक्नु भएन, किन सक्नु भएन? यत्रो सदस्यले गरेको निर्णय चाहिँ तपाईँले तलमाथि गर्ने, जालझेल गर्ने, अनि यत्रो जनताबाट चुनिएको प्रतिनिधिहरूलाई तपाईँले अपमान गर्ने तपाईँलाई अधिकार हुँदैन। त्यस कारणबाट तपाईँले छोडिदिएर यसलाई राम्रो ढङ्गले सोचेर बुझेर कहाँ कहाँबाट गल्ती भयो, यसलाई कसरी करेक्सन गर्ने वातावरण तपाईँले बनाइदिन म तपाईँलाई निवेदन गर्न चाहन्छु। म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु। मैले त सम्झेको थिएँ सचिव त बहुत भावुक, बहुत सुझबुझ भएको, बहुत असल इमान्दार हो होला भन्ने मेरो मनमा सम्झेको थिएँ, तर त देखिएन सचिवज्यू। तपाईँ कहाँ चुक्नुभयो? तपाईँलाई कसले लोभ देखायो त्यस्तो मान्छेलाई? तपाईँ किन फस्नुभयो? तपाईँले फस्नुहुन्थेन र तपाईँले पनि अब यो बाटो खोलिदिनुपर्छ। तपाईँले बाटो खोलिदिइसकेर छोडिदिनुहोस्, केही हुन्न, किनभने गल्ती त गर्नुभयो नि त। यसरी गल्ती गर्न मिल्छ? हेरी हेरी देखि देखि मिल्छ? हाम्रो सभापतिज्यूको बारेमा धेरै मान्छेले टिका टिप्पणी गर्छ। हामी जोगाउँदै थियौँ, हामीले भनेको थियौँ हाम्रो सभापति यस्तो हुन्छ, उहाँले भाषण गर्दाखेरि रुखको पातहरू खस्छ, उहाँले भाषण गर्दाखेरि भुइँहरू चर्किन्छ भनेर हामी चाहिँ उहाँलाई जोगाउने। तर तपाईँ हाम्रो सदस्यहरूले गरेको निर्णयलाई अपमान गर्न मिल्छ सभापतिज्यू? अब तपाईँले छोडिदिनुहोस्। हेर्नुहोस्, तपाईँले धेरै मान्छेले भनिसक्यो, अरू को कोले जे जे गरे पनि तपाईँले गर भन्छ, यस्तो गर्ने मिल्छ? हामीले यति घनीभूत रूपमा छलफल गरेको, त्यस बेला नि मैले भनेको थिएँ यो जालजेल हुन्छ भन्ने मेरो मनमा शङ्का भएर नराखिदिउँ त। एक्चुली मैले भनेको थिएँ नि, तपाईँले बुरुक बुरुक उफ्रिनु भयो, पछि त हटाउनु नै हुने रहेछ, तपाईँ त लाग्नै हुने रहेछ। यस्तो काम गर्नु मिल्दैन। सभापतिज्यूलाई मेरो आग्रह छ, निवेदन छ, तपाईँ पनि जनताको प्रति तपाईँमाथि प्रश्न चिन्ह उठिसक्यो, लोकले भन, जनताले भन, सबैले भन, त्यस कारणबाट तपाईँले खुट्टा छोडिदिनुहोस्। अहिले जो ज्येष्ठकोमा बसौँ, छलफल गरौँ अनि एउटा निष्कर्ष निकाल हामी जानुपर्छ। मलाई के लाग्छ भने यो गर्न सकिएन भने के हुन्छ भोलिको दिनमा, अनि अरूले सिक्यो भने के हुन्छ, अनि थुप्रै विधेयकहरू यहाँलाई पास गरेर लानुपर्ने छ, अनि शङ्खै शङ्का उठ्ने भयो, सधैँ चाहिँ के भने छलफल हुने भयो, अनि थुप्रै विधेयकहरू पास हुन्छ। त्यसले गर्दाखेरि मुलुकलाई, लोकतन्त्रलाई घाटा हुन्छ। तपाईँले छोडिदिन सबैभन्दा उपयुक्त, छोड्नुभन्दा तपाईँको विकल्प छैन भन्ने म निवेदन गर्न चाहन्छु। म मान्यज्यूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ हामी नैतिक भएको उहाँको अध्यक्षमा कसरी के अरे यो मिटिङ बस्यो नि त? तपाईँहरू आफै सोच्नुहोस् त, यत्रो हामीले मिहिनेत गरेर दुःख गरेर बनाएको चाहिँ उहाँले छिनछिनमा चेन्ज गरिदिने, उहाँको सभापति बस्नु सुहाउँछ, हामीलाई यो शोभा दिँदैन। त्यस कारणबाट म निवेदन भन्न चाहन्छु मान्यज्यूहरूलाई, अब उहाँको नेतृत्वमा हामी मिटिङ बस्न सक्दै सक्दैनौँ। र सचिवज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले सरल ढङ्गले अब छोडिदिनुहोस्, यो नै उपयुक्त हुन्छ भन्ने मेरो धारणा छ। र फेरि म सभापति भन्छु, तपाईँले छोड्दा राम्रो हुन्छ भन्ने मेरो यही धारणा राख्छु। धन्यवाद।
मन्त्रीजीले मलाई फोन गर्नुभएको थियो, सभापतिजीलाई पनि फोन गरेँ भन्दै हुनुहुन्थ्यो।
अहिले गर्नु वर्षामा केही काम थियो,
मैले चाहिँ भोलि बिहान मेरो छोरीको इङ्गेजमेन्ट छ, म काठमाडौँबाट हिँडिसकेपछि मलाई खबर भयो। भोलि बिहान मेरो छोरीको इङ्गेजमेन्ट भएको हुनाले म अहिले फर्किन सकिनँ। कम्तीमा पनि बैठकमा फेरि मन्त्रीसँग समय मागेर बैठक राखिदिएको भए पनि हुन्थ्यो। अब म हिँडेपछि खबर भएको हुनाले म आउन सकेको होइन। मैले सभापतिज्यूलाई भनेको छु, सभापतिज्यूले बैठकमा राख्छु भन्नुभएको छ भनेर मलाई भन्नुभएको थियो, भन्नुभयो कि भन्नुभयो भने यहाँले
मलाई अहिले गर्नुभयो, भर्खर फोन गरेर तपाईँसँग उहाँले फोन गर्नुभयो अनि मैले कुरा गरेँ भन्नुभयो, तपाईँले फोन गर्नुभएको
ठिक छ। अब यो बैठक चाहिँ हामीले फेरि दोहोऱ्याएर पनि गर्नुपर्ने भयो, किनभने मन्त्रीज्यू आएपछि मन्त्रीलाई राखेरै गर्नुपर्ने हो।
मन्त्रीलाई ल्याएर
किन राखेर गर्नु पर्ने भयो भन्दाखेरि
आरोप मान्यज्यूलाई म सजिलोका लागि भन्दैछु, आरोप प्रत्यारोप जस्तो देखियो त्यसको बारेमा म अन्तिममा बोलौँला। त्यसैले मन्त्री उपस्थित भएर यो बारेमा मन्त्रीले जवाब दिनुपर्छ। आज विषयवस्तुमा के विविध छ, हजुरले भन्नु
ठिक छ, यहाँनिर
त्यो म भनौँला।
आजको मिडियाहरूमा माननीय मन्त्रीज्यूले नै के भन्नुभयो भने सभापतिले मलाई पनि झुक्क्याएर दर्ता गर्नुभएछ, गम्भीर अपराध भएकोले छानबिन गर्नै पर्छ उहाँले भन्नुभएको छ। होइन, राज्य व्यवस्था तथा सुशासन समिति सभापति तथा सांसद सहितको बैठक 2 असारमा गर्ने सहमति भएको थियो। बैठक बिहान 9 बजे मेरो मन्त्रालयमा बस्ने गरी मैले सभापति मान्य दिलेन्द्र, मान्य लीलानाथ लगायतलाई निमन्त्रणा गरेको थिएँ। मेरो मन्त्रालयका सचिव, कानुन सचिव, समिति सचिवलाई पनि बोलाएको थिएँ। बैठकमा विषयलाई अन्तिम रूप दिने, जाँच पडताल गर्ने र प्रतिवेदन संसदमा पेश गर्ने योजना बनाउने भनिएको थियो। समिति सभापतिले यो निकै राम्रो हो पनि भन्नुभएको थियो। बैठक तय गरेर 1 असारको साँझ म बालुवाटार गएँ। अचानक हाम्रो पार्टी सचेतक महेश बर्तौलाले विधेयकको प्रतिवेदन समितिमा दर्ता भएको जानकारी दिनुभयो। प्रतिवेदन दर्ता भएको थाहा भएपछि म झसङ्गै भएँ, म दुखी पनि भएँ। मन्त्रीज्यूको भनाइ दुखी। त्यसपछि मैले तुरुन्तै समिति सभापति खतिवडाजीलाई फोन गरेर सोधेँ, भोलि बैठक बस्ने सल्लाह भएको, आजै कसरी प्रतिवेदन दर्ता भयो? उहाँले आफूलाई प्रेसरमा पारेको बताउनुभयो। उहाँले भन्नुभयो समितिले टुङ्ग्याएकोमा कुनै तलमाथि भएको छैन। यी सब कुराहरू माननीय मन्त्रीज्यूले सिधै
सभापतिलाई नै दोष लाउनुभयो, सल्लाह नभइकन पठाइयो। पास भएको प्रतिवेदनमा कुलिङ पिरियड स्पष्ट छ, विधेयक तलमाथि भएर यसरी आउँछ भन्ने मलाई थाहा नै थिएन, उहाँको भनाइ थाहा नै थिएन। कुलिङ पिरियड नराखेको भए त विधेयक नै पारित हुन्थेन। मैले त विधेयक संसदमा टेबल गर्ने मात्र हो, सदनबाट दुई लाइन लेखेर आउँछ, त्यो पढेपछि मेरो काम सकियो, सायद उहाँले भन्नुभयो। अहिले जे भयो यो संसदको घोर अपमान हो। समिति त छँदै थियो, देशकै अपमान भयो। सभामुखलाई भेटेर ध्यान आकर्षण गराएको छु, उहाँ पनि चिन्तित हुनुभएको छ। मेरो गम्भीर अपराध, यो गम्भीर अपराध भएकोले यसमा छानबिन गर्नुपर्छ, मान्य मन्त्रीज्यूको भनाइ हो। सामने भएको भए तपाईँले यो भनेको कुरा पत्रिकाको भनाइ हो कि तपाईँकै भनाइ हो भनेर सोध्न हुन्थ्यो है।
क्लियर गर्नुपर्छ।
उहाँले क्लियर गर्नुपर्छ। हामी अर्को बैठक फेरि मन्त्रीज्यूलाई राखेरै हामीले यो कुरा गर्नै पर्ने हुन्छ, एक नम्बर कुरा। तर एउटा साँच्चै अनौठो कुरा हो, म 48 सालदेखि नै पार्लियामेन्टमा रहँदै आएको र पटक पटक पार्लियामेन्टको भूमिकामा काम गरिरहेको, सचेतक, प्रमुख सचेतक पनि भएर भूमिका निभाएको नाताले पनि मैले भन्न चाहन्छु, अब यसलाई त्रुटि हो कि बदमासी हो, षड्यन्त्र हो, यो के हो? सचिवजीसँग सोध्यो भने यो मेरो त्रुटि हो भन्ने भाषा प्रयोग गर्नुहुन्छ। यो त्रुटि हो कि यो गम्भीर अपराधपूर्ण काम हो? भुलवश उहाँले तयार गरेर पठाउनु भयो कि उहाँहरू कहीँबाट गाइडेड भएर पठाउनु भयो? यसको राम्रो छानबिन हुन जरुरी छ। यो छानबिन भएन भने यसले एउटा कुरा ल्याउँछ। मैले यसो देखेँ, संसदीय इतिहासमा यो दिन कालो दिन हो। हामीले भन्दा अहिले हामी सडकमा उभिएर यो सांसदको यो लोगो लगाएर हिँड्दाखेरि यिनीहरूले के ऐन बनाउँछन्, पढ्दा पनि पढ्दा रहेछन्, त्यसै पास भन्दा रहेछन्, यिनीहरूको केही ऊ नै छैन, भेडा बाख्रा जस्ता रहेछन्। हाम्रो बारेमा जनताले गर्ने टिप्पणी यही हो। अहिले यो खालको हाम्रो विश्वसनीयतामा अत्यन्त ठुलो ह्रास आएको छ। हामी अविश्वासी भएका छौँ र हामीले जनताप्रति बेइमानी गरेका छौँ कि भनेर क्वेसन गर्नुपर्ने स्थिति बनेको छ। यो कसले गर्यो? हामीले त गरेनौँ। हामीले धेरै लामो छलफल गरेका हौँ, सुनेका थियौँ हाम्रो निजामती सेवाको उच्च पदस्थ कर्मचारी साथीहरू, मन्त्रालयका सचिवहरू, अझ त्योभन्दा नि ठुला सचिवहरू, यो रोक्नु पर्यो, भएन, यो कुलिङ पिरियड राख्नु भएन भनेर प्रधानमन्त्रीलाई पनि दबाब दिन पुग्नु भएको थियो अरे। हामीले त्यो सुनेका थियौँ। अझ मैले त पार्लियामेन्टमै पनि भनेको थिएँ, 25 जना सचिवहरूलाई बिदा गर्दै हुन्छ नि, उहाँले संयुक्त राजीनामा दिन्छु भनेर धम्की दियो भने बिदा गर्दै हुन्छ, नयाँ सहसचिवले मौका पाउँछन्। खुट्टा नकमाउनुहोस् प्रधानमन्त्रीज्यू, समय पनि भनेको थिएँ मैले त संसदमै बोलेको। यस्तो खालको जुन काम भयो र वास्तवमा भन्ने भने हामीले नपढिकनै पास गर्दो रहेछन् भन्ने एउटा हामी सारा सांसदहरूको निधारमा एउटा धब्बा पनि लाग्यो। गम्भीरता, हामी जति पढेर जति मेहनत गरे भए पनि यसको काम लागेन। हामी यो विधेयकको बारेमा धेरै मेहनत गरेका थियौँ। मलाई सम्झना छ, मैले केही केही यस्ता विधेयकहरू छन् जो संसदभित्र आएका विधेयकहरूमध्ये कुनै बेलामा स्थानीय सरकार सञ्चालन ऐन बनाउँदा 31 दिनसम्म हामी कन्टिन्यू लागेका थियौँ। त्यस्तै गरी यो सहकारी सम्बन्धी ऐन बनाउँदा त्यस्तै 30-31 दिन लगातार लागेको थियौँ। यसमा पनि त्यस्तै गरी
6 महिनाभन्दा बढी, 6 महिनाभन्दा बढी।
धेरै लामो समय, धेरै राउन्ड छलफल, धेरै थरी उच्च पदस्थ कर्मचारी होइन, लोकसेवादेखि लिएर गएर हरेकसँग सरसल्लाह लिएरै हामीले गरेका थियौँ र यसलाई सबैभन्दा बढी राम्रो बनाउन सकियोस्। 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो। त्यो संविधानलाई कार्यान्वयन गर्नलाई 74मै ल्याउनु पर्ने विधेयक थियो यो, तर एकदम धेरै ढिलो आयो। ढिलो भए पनि यसले एउटा महत्त्वपूर्ण फड्को मार्ने नै थियो। मैले त मुख्यमन्त्री भएर पनि मैले भूमिका निभाएँ। जति बेला प्रदेशमा काम गर्दा केही थिएन आधार काम गर्ने, अन्तिममा अध्यादेश जारी गरेर प्रदेश निजामती सेवा विधेयक जारी गरेर त्यहाँको कामलाई सुरु गरियो। केन्द्रमा सङ्घीय निजामती सेवा ऐन नआएसम्म त्यो त्यहाँ हामीले जारी गरेको ऐनले पनि काम गर्न सकेन। रिटायरमेन्ट हुँदाखेरि त्यसले सहयोग गरेन। यस्ता खालका अनेकौँ समस्या हामीले भोग्यौँ। त्यसो भएको हुनाले यो धेरै महत्त्वपूर्ण विधेयक हो। झन्डै 74,000 जति होलान् हाम्रो निजामती सेवाका कर्मचारी साथीहरू। यो त्यति सङ्ख्याकालाई प्रतिनिधित्व गर्ने उनीहरूको एउटा स्थायी सरकारलाई प्रतिनिधित्व गर्ने एउटा महत्त्वपूर्ण यो विधेयक, यसमा जालझेल हुनु हुँदैन थियो। जालझेल भयो, यो राम्रो भएन। र विशेष गरी हामीले जे पास गरेको थियौँ, 3 नम्बर पास भयो भनेपछि 1 र 2 पनि हालेर पठाउनु पर्छ र 3 नम्बर पास भयो भने त 1 र 2 त खारेज भयो भनेर बुझ्दा भइगयो नि। यहीँ पनि एउटा कुरा पास भइसकेपछि हिजोको एउटा व्यवस्थालाई अल्टरनेट अर्को व्यवस्थाले हटाइसकेपछि अरू त्यसका जोडिएका प्रोभाइजोहरू, जोडिएका अरू उपदफाहरूलाई उपक्रम मिलाउने क्रममा त्यसलाई हटाउनु पर्थ्यो। यो हटाउने काम कसले गर्ने? यो हटाउने काम प्रमुख कामहरू हामीले बुझ्दा हाम्रो सचिवालयको हाम्रो सचिव, कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालय, सम्बन्धित मन्त्रालयबाट यो तीन थरी बसेर यसलाई समाधान गर्ने कुरा हो। गल्ती भएको भए, अपराध भएको भए, त्रुटि जे जे भए पनि त्यही तीन थरीले गरे हो, अरू कसैले होइन। त्यही तीन थरीले गरे, जिम्मा चाहिँ समितिको सभापतिको नाताले तपाईँले पनि बोक्नुपर्छ, तपाईँले पनि बोक्नुपर्छ। र यो अपराधपूर्ण काम कहाँबाट निर्देशित भयो या यो उहाँहरूलाई नै मन लाग्यो, यो कुराको सबभन्दा राम्रोसँग छानबिन हुन जरुरी छ। यो छानबिन भएन भने अहिले अब एक किसिमले भन्यो भने यो कुराले हाम्रो सिस्टमकै विरुद्धमा पनि बोल्ने मान्छेहरूलाई, सिस्टमकै विरुद्धमा पनि क्वेसन उठाउनेहरूलाई पनि यसले मद्दत गरेको छ। यो राम्रो भएन। राज्य व्यवस्था समितिबाटै जालझेल भएपछि अब यसलाई अर्को उपाय छैन, यसलाई सच्याउनुभन्दा अर्को उपाय छैन। सच्याउन राष्ट्रिय सभाले मात्रै गर्न सक्छ। स्वयं मन्त्रीले, माननीय सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले नयाँ पत्रिकामै अघिल्लो दिनको पत्रिकामा उहाँले के भन्नुभएको छ, यसलाई म राष्ट्रिय सभामा लगेर सच्याउँछु भनेर उहाँले बोल्नु भएको छ। त्यही पत्रिकामा भन्नुभएको छ, अघिल्लो दिन म राष्ट्रिय सभामा लगेर सच्याउँछु, यो गल्ती भयो, मैले कमा र फुल स्टप पनि बदलिँदैन भनेको थिएँ, तर त्यस्तो भएन, गडबडी भयो, म सच्याउँछु भनेर उहाँले बोल्नु भएको छ। त्यसो हुनाले यसलाई सच्याउने कुरामा हामीले ध्यान दियौँ। एक नम्बर कुरा, हाम्रो मकसद भनेको हाम्रो समितिको सभापतिलाई हटाएर, हाम्रो यहाँको सचिवलाई हटाएर यो ऐनको मकसद पुरा हुँदैन। उहाँहरू हट्दैमा ऐन राम्रो बन्दैन। त्यसो हुनाले ऐन राम्रो बन्नको लागि सच्याउनै पर्छ। त्यो राष्ट्रिय सभाले मात्रै सच्याउन सक्छ। सरकार हामी प्रतिबद्ध छौँ, हामीले पास गरेको हो, हामी यहाँ समितिमा पनि सर्वसम्मतिले पास गरेको हो र स्वयं गृहमन्त्रीले प्रधानमन्त्रीसँग पनि र म संसदको सरकारमा बसेको ठुलो दलको पनि सभापतिसँग पनि मैले सल्लाह गरेर आएँ, यो 2 वर्ष हुने भयो भनेर उहाँले यहीँ घोषणा गर्नुभएको छ। सायद त्यो दिन 3टा 4 जना मन्त्री नै हुनुहुन्थ्यो, हो मन्त्रीहरू हुनुहुन्थ्यो, हो। त्यसरी उहाँले घोषणा गर्नुभएको छ। अझ हामीले भन्यौँ ल धेरै राम्रो कुरा भयो, हामीले धेरै प्रयत्न गरेको कुरा, एउटा सरकार ठिक ठाउँमा आयो भनेर हामीले त्यहाँ त्यति बेला धन्यवाद बधाई आदि पनि भनेका छौँ। त्यसो भएको हुनाले यो सचिनुपर्छ। एक नम्बर कुरा, सरकार आफूले यो पारित गर्ने कुराको प्रतिबद्धताबाट पछाडि हट्नु हुँदैन, एक नम्बर कुरा। र दोस्रो कुरा, यो छानबिन पनि गर्नुपर्छ, यसभित्र को को संलग्न छ, को को संलग्न छ, हाम्रो उच्च पदस्थ कर्मचारीहरू पनि संलग्न हुनुहुन्छ कि? एउटा संलग्न मान्छे त हाम्रो सुरजजी हुँदै हुँदै देखिएको दशी नै उहाँ हो, हामीले अरू मान्छे देखाएको छैन नि। त्यो अरू दुईटा मन्त्रालयबाट यहाँ छलफल गर्न, यो आनुषङ्गिक दफाहरू मिलाउन, भाषा मिलाउन बसेका मान्छे पनि हामीले देखाएको छैन नि। हामीले देखाएको त उहाँ मात्रै हो, कर्मचारी मध्ये देखेको उहाँ मात्रै हो, एउटा मान्छे। त्यसो भएको हुनाले यो को को संलग्न छन्, ती संलग्नहरूमध्ये यो गच्छे अनुसारको, अपराध अनुसारको कारवाही बोक्नुपर्छ। यो कुरा कारवाही गर्नुपर्छ। र विशेष गरी यसै सभामा पनि भविष्यमा यस्तो खालको हुन नदिन एउटा कुरा त हामी सांसदहरूले पनि व्यक्तिगत भूमिका पनि हाम्रो छुट्टै थप हो भन्ने मलाई लाग्छ। किन थप हो भन्दा हामीले यहाँ भन्या पनि थियौँ, यो सबै कुरा सिद्धिएपछि फेरि एकचोटि थरो पढ्नुपर्छ है भन्या पनि थियौँ। तर त्यसो भन्दा भन्दै एकदम ओभर कन्फिडेन्स भएर होला सभापतिज्यूले त्यो अन्तिममा ओभर कन्फिडेन्सै भएर होला, होइन ठिक छ, केही छैन, गडबडी छैन। मैले उहाँ प्रधानमन्त्रीसँग पनि 3 घन्टा 4 घन्टा बसेर यो त कुनै हालतमा फेर्न सक्दिनँ म भनेर अडान ल्याएको छु भनेर भन्नुभयो। अब चाहिँ अडान लिनुभएछ, तलतिर पुच्छरहरूमा चाहिँ अडान लिनु भएन भन्नु बुझ्न पर्यो होइन। उहाँले पनि चिप्लिनुभयो, उहाँको पनि त्यो भूमिकामा कमजोरी रह्यो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो खालको जे कमजोरी भयो, जे अपराध भयो, यस्तो खालको कमजोरी भोलिका दिनमा आउन नदिनुको लागि हामीले ध्यान दिनुपर्छ। र अहिले साँच्चै भन्यो भने यहाँ प्रत्यक्ष रूपमा यहाँ उच्च पदस्थ कर्मचारी साथीहरू, हाम्रो नेपालको कर्मचारीहरूले हुन पाउने सीमाको सबभन्दा अन्तिम सीमाको व्यक्ति मुख्य सचिव आउनु भएको छ, मन्त्रालयको सचिवज्यूहरू आउनु भएको छ। हाम्रो मनभित्र चाहिँ पर्दाभित्र त यिनीहरूले खेल्या हुनुपर्छ भन्ने लागिरहेछ नि त, लागिरहेछ त। यो लागेको कुरालाई नै अन्त्य गर्नुपर्छ। पर्दाभित्र त हामीलाई लागिरहेछ, मुख्य सचिव लागेका हुन्, सचिवहरू लागेका हुन्, यिनीहरूले नै यो कुलिङ पिरियडलाई गडबडी गराउनको लागि खोजेका हुन्, हुन नदिनको लागि कोसिस गरेका थिए, प्रधानमन्त्रीलाई धम्की दिएका थिए, संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की दिएका थिए। अनि अब यो हुने नै भयो। संसदभित्रको समिति एक मुष्ट एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियो, अब केही गर्न सकिएन, अब तलबाट घुनपुत्लो लगाइदिनु पर्यो, पाल पारिदिनु पर्यो भनेर यिनै मान्छे लागे भनेर हामीले मनभित्र शङ्का बोकिरहने दिन आउने भयो नि त। त्यसैका लागि त्यो निवारण गर्न पनि एउटा छानबिन समिति, उच्च स्तरको छानबिन समिति बनाएर हामीले छानबिन गर्नुपर्छ र भविष्यमा यस्तो गलत काम कहिल्यै हुन नपाउने सिस्टम पनि बसाउनुपर्छ। मलाई लाग्छ यति गऱ्यौँ भने अब यो नैतिकताका कुराहरू हाम्रो माननीय राजेन्द्र राईजीले कसले कसले गर्नु, यो नैतिकता भन्ने कुरा चाहिँ यो अर्काले भनिदिने कुरा होइन, यो आफै जान्ने कुरा हो। म त्यतातिर प्रवेश गर्दिनँ। हस्, धन्यवाद।
मान्य हितराज पाण्डे, त्यसपछि मान्य दिलेन्द्र बडु, त्यसपछि
उहाँ
ल ल ए दिलेन्द्र बडुभन्दा पहिला संयुक्त पर्स्याही है, पहिलेबाटै आउनु भएको थियो, उहाँ त पछि बोल्ने भने मैले भने म दिन्छु, सबैलाई दिन्छु।
म सुरु गरौँ।
उहाँ भन्दै हुनुहुन्छ।
ल ल मिलाउँछु, यही छलफलकै लागि बोलाएको, खुलैका लागि।
माननीय सभापतिज्यू, सबभन्दा पहिले त मैले यो बैठक सुरु भयो भन्ने बित्तिकै पनि राखेको थिएँ। नेपाल सरकारको तर्फबाट हाम्रो यो समितिमा पदेन सदस्यको रूपमा उपस्थित हुनुपर्ने कोही पनि मन्त्रीज्यूहरू हुनुहुन्न, अरू बेला सधैँ आउनुहुन्थ्यो। गृहमन्त्री, माननीय गृहमन्त्रीज्यू पनि आउनुहुन्थ्यो, माननीय रक्षा मन्त्रीज्यू पनि आउनुहुन्थ्यो।
गृहमन्त्री चाहिँ आज सुदूरपश्चिम जानु।
अनि त्यसपछि सँगसँगै हाम्रो चाहिँ यो सम्बन्धित मन्त्री त आउनु नै हुन्थ्यो सधैँ।
सबै काहीँ न काहीँ गयो।
यस कारणले यो बैठक अधुरो छ। सामान्य प्रशासन मन्त्रीज्यू नआइकन त यो बैठक चाहिँ यो पूर्ण हुनै सक्दैन। अझ यो सँगसँगै गृहमन्त्रीज्यू पनि यो बैठकमा आउनुपर्ने हुन्छ। त्यसको कारण के छ भने जुन विषयका वस्तुका बारे यहाँ छलफल भएको छ, माननीय गृहमन्त्रीज्यूले पनि यहाँ त्यो विषयवस्तुमा बोल्नु भएको छ सरकारको तर्फबाट भनेर यो विषय यो अधुरो छ। यस कारणले यस्तो अधुरो गर्न हुँदैन भनेर भन्ने चाहिँ मैले सुरुमा पनि राखेको थिएँ, म अहिले पनि यो विषयवस्तु राख्न चाहन्छु। मेरो पहिलो कुरा। अब दोस्रो कुरा, म नेपाली जनतासँग चाहिँ क्षमा माग्दछु कि हामीले जुन चाहिँ स्पिरिटका साथ यो समितिमा चाहिँ छलफल गऱ्यौँ र त्यहाँ लेखायौँ र त्यही स्पिरिटका साथ हामीले 15 गते पास गरेको विषयवस्तुमा चाहिँ गर्न सकेनौँ। त्यसको जवाबदेहिता एउटा सांसदको हिसाबले, राज्य व्यवस्था समितिको सदस्यको हिसाबले, सँगसँगै म हाम्रो दलको प्रमुख सचेतकको पनि हिसाबले म नेपाली जनतासँग क्षमा माग्दछु। मेरो अर्को विषयवस्तु यो हो, किनभने यो विषयवस्तु, यो कुलिङको विषयवस्तु आजको होइन, यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै यो षड्यन्त्र भएको छ। यसमा म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिवभन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु। मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ।
म हिजो सम्मानीय सभामुखज्यू कहाँ पनि गइनँ। किन गइनँ? त्यसको कारण छ कि यो विधेयक त्यो संसदमा लगाएर राख्नकै लागि यति धेरै पापड बेल्न पर्यो, यसको बयान साध्य छैन। म प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतले कार्यव्यवस्था समितिमा, गृह कार्य बैठकमा, अरू हरेक बेलामा यो त्यो बैठकलाई त्यहाँ त्यो पुर्याउनकै लागि यो प्रलय यो भएको विषयवस्तु आयो। यो यत्तिकै सजिलै भएको छ यो भन्ने होइन। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने हामीले 4-5 जनाले उपसमितिकोमा पनि यसलाई व्यापक छलफल गरेका छौँ कुलिङ पिरियडको बारे। यो 82 को चाहिँ 4मा जब कुराकानी आयो, हामीले त त्यतिखेर नै असहमति प्रकट गरेका छौँ। उपसमितिमा दुईटा निर्णय भएको थिए, त्यो बेला पनि फरक फरक थियो। म सबैलाई एकपल्ट उपसमितिको यो विषयवस्तुको निर्णय हेर्न पनि आग्रह गर्दछु। हो, एक वर्ष कुलिङ पिरियड राख्ने, त्यसपछि सँगसँगै फेरि त्यहाँ प्रोभाइजो राखेर अर्को तर भनेर पनि अर्को कुरा भएको थियो। त्यो उपसमितिमा सायद अरूले गर्नुभएको थियो, यो कुरा पनि हेरौँ, त्यहाँ पनि यो विषय जोडिएको छ, मलाई त्यस्तो लाग्छ। म इमान्दारिताका साथ यो बैठकमा राख्न चाहन्छु। तर यो दुईटै कुरामा हाम्रो सहमति भएन र हामीले नोट अफ डिसेन्ट लेख्यौँ। असहमति छ, यो हुँदैन, यसले देश बन्दैन हामीले भन्यौँ, तर सुनिएन। अहिले हुँदाहुँदै आएर त अन्त्यमा मैले किन क्षमा मागेँ भने माथिल्लो र तल्लो दुईटै कुरा सँगै लैजाने हो भने, यसो आएर हेर्ने हो भने नबिग्रिया जस्तो पनि, तर सारमा कुरा के हो भने जुन कुरा हामी राख्न खोजेका छौँ त्यो कुरालाई ठिक उल्टो हुने गरेर एउटै ऐनमा एउटाले भन्ने एउटा कुरा, माथिल्लोले भन्ने एउटा कुरा, एउटा उपदफाले भन्ने एउटा कुरा, अर्को उपदफाले भन्ने अर्को कुरा, यो गरेर जो बनाइयो यो गलत छ। म माननीय सभापतिज्यूलाई पनि आदरपूर्वक भन्न चाहन्छु, तपाईँले यो विधेयक हामीलाई लास्टमा पढ्न दिनु भएन, दिनु भएन नि, यो कुरा त सही हो नि। मैले त धेरैपल्ट मगाएको थिएँ, हेरौँ न यो राम्ररी, किन भने यहाँ त धेरैपल्ट कुरा भएका छन्। म यति कुरा पनि राख्न चाहन्छु यो विधेयकमा मैले अझ यहाँ कोही बिग्रिन्छ कि भनेर उपसमितिले लेखेको रातो मसीले, फेरि समितिले लेखेको हरियो मसीले, अझ सिसा कलमले, अझ बजलिएको भन्दै भन्दै त हामी त डिटेलमा त हेरेकै त हो विषयवस्तु त। हामी मात्र क्षमा किन मागियो, मैले किन मागेँ भन्दा यो हामीले उहाँ पेस भएपछि त्योभन्दा पछाडि मात्रै राम्ररी हेर्न पायो, त्यो बेलामा नहेर्नु र हामी के त विश्वासको घात भएको छ। म एकपल्ट उहाँहरू सबैसँग हाम्रो विश्वासको घात कसरी भएको हो म सुन्न चाहन्छु। यसो गरेपछि देश अगाडि बढ्छ? हो, हामी कानुनको भाषा जान्दैनौँ, हो हामी लेख्ने कुरा जान्दैनौँ, तर राजनीतिक कुरा त जान्छौँ नि। हामीले यो समितिको बैठकमा भनेर सहमति गरेको कुरा हो। सहमति गरेको कुरा त अरू सबै छोडिदिएर अरू पनि हाम्रो असहमति थिए। मलाई अहिले पनि लाग्छ अतिरिक्त सचिव लास्टमा ठिकै छ नि त भनेर छोडेको कुरा हो, त्यसले घाटा गर्छ, देशलाई घाटा गर्छ भन्ने मलाई अहिले पनि लागिरहेको छ। तर फेरि सहमति गरेर हामीले कुलिङ पिरियडमा त हामी जम्मै भएको 27 जना चाहिँ आएको हो नि। यस्तो विषयवस्तुको लेख्ने बारेमा हाम्रो चाहिँ कानुन मन्त्रालय, हाम्रो सम्बन्धित मन्त्रालय, त्यहाँ सहसचिवदेखि माथिको, महाशाखादेखि माथिको सबै विषयवस्तु बसेर आएर हेर्दा यस्तो हुन्छ? यस्तो त हुन सक्दैन। यसकारण यो गम्भीर भएको छ। अब यसलाई अरू धेरै कुराकानी गर्दै यो गम्भीर विषयवस्तु छ। म त एकपल्ट अझ चाहिँ श्रीमान मुख्य सचिवज्यूसँग गर्न चाहन्छु। मैले त त्यतिखेर पनि भनेको थिएँ, म स्मरण गराउन चाहन्छु, यहाँ त सबै कर्मचारीको प्रमुख हो नि, यहाँभन्दा मास्टर त अहिले कोही पनि छैन नि। यस कारणले यहाँले आफ्नो कुरा मात्रै होइन, विशेष श्रेणीको मात्रै कुरा होइन, सहसचिव लेभलको मात्रै कुरा होइन, त्यो त कार्यालय सहयोगीदेखि सबैको बारेमा पनि चाहिँ हेरिदिनु पर्यो नि भन्ने कुरा पनि त राखिएको थियो। यो सामान्य विषयवस्तु हो र यो हामीले फेरि कुनै चाहिँ यो समितिका दुईजना चारजना बसेर गरे हो र एक दिन कुरा गरेर हो र उपसमिति बनाएर त्यहाँ व्यापक छलफल गरेर आएको विषयवस्तु। म सरकारलाई औँलो ठड्याएर भन्न चाहन्छु, यो समितिको बैठकमा हाम्रो चाहिँ पहिले उपसमितिको सदस्य, त्यसपछि फेरि समितिमा छलफल गर्नुभएको, बारम्बार छलफल गर्नुभएको मान्य मन्त्रीज्यू पनि आउनुभएको थियो नि। आज त उहाँ आउनुपर्ने नि सरकारले पठाउँदा त, उहाँ त सहभागी नै भएर जानुभएको, सबै विषयवस्तु त सबै कुरो उहाँलाई थाहा छ।
अन्तिम
एकपल्ट त सरकारले प्रतिनिधि बनाएर उहाँलाई पठाएको थियो। म त अनौठो आज के लागेको छ भने व्यक्तिगत रूपमा हेर्दा त सञ्चार मन्त्रीज्यू त यसमा त सुन्नुभएको, अरू त सरकारको तर्फबाट प्रवक्ता भएको कारणले सबै कुरा जान्नुभयो होला, त्यसमा मेरो केही भनाइ छैन। तर हिजमा आएर हेर्दाखेरि सबभन्दा जान्ने मान्छे त पठाउनु पर्यो नि। सरकार त लापरवाही गरिरहेछ, हेपिरहेछ, हेपिरहेछ, संसदलाई हेपिरहेछ। यो कुरो मैले धेरैपल्ट भनेको छु, संसद त हेपेको छ। हामी सोधेका छौँ सभामुखज्यूसँग पनि, आज किन यो पेस भएन? सरकार मन्त्री आउँदैन, हेपेको छ नि, आज पनि आएन। म नैतिकताको पनि विषयवस्तु आयो, नैतिकता माग्ने कुरो होइन, नैतिकता त आफूले अनुभव गर्ने कुरो हो, देखाउने कुरा हो। यहाँ त अहिले के हुन थाल्यो भने मैले त अब यो पास गर्न सकिनँ, म त अब नैतिकताको आधारमा राज्य समिति यो समितिबाट राजीनामा गरेर बस्छु भन्ने हो भने त यो त बेवारिसी होला जस्तो लाग्न लाग्यो मलाई त अहिले त। बेवारिसी हुने नेपाल आमाको अनुहार हेरेर हेर्ने मान्छे त घट्दै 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 इमान्दारहरू त जम्मै अन्ततिर जानेर बिग्रिनु भयो। म राजीनामा दिन्न, लडिरहन्छु, म लडिरहन्छु। अन्याय भएको छ, षड्यन्त्र भएको छ। यो षड्यन्त्र त्यत्तिकै भएको होइन, यो थाहा नपाएर होइन, थाहा पाएर। किन सूचीबाट किन चढेन? सूचीमा चढ्ने दिन पनि जुन दिन मान्य सभापतिले प्रस्तुत गर्नुभयो त्यो दिन पनि हेरफेर भएको हो,
हो, ठिक हो। त्यो मन्त्रीलाई थाहा नभइकन चढ्छ सूचीमा संसदले चढाउने, त्यस्तो कुरा गर्ने,
भ्याउँदैन भन्ने थियो, भ्याउँदैन भन्ने थियो।
सोधै आउँछ नि,
त्यस्तो गल्ती कुरा बोल्ने मान्छेले इन्टरभ्यू
यस कारणले यो विषयवस्तु यहाँ जोडिएको छ, यो विषयवस्तु जोडिएको छ।
सोधै आउँछ।
यस कारणले यो छानबिन हुनुपर्छ।
त्यही त
छानबिन हुने कुरा भनेको यहाँबाट हुँदैन, यहाँबाट हुँदैन। त्यस कारणले म हिजो गइनँ। अब यहाँ आएर फेरि यहीँ बसेर अनि त्यसपछि यो समिति पनि बनाउने, रिपोर्ट बनाउने, राख्ने फाल्ने त रहेछ यो नेपालमा त। सही कुरो के हो पत्ता लगाउने त कुरै रहन्छ यहाँ त। सभापतिज्यूले पनि भन्नुपर्छ, को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई।
भन्छु
पाइन्छ त्यसो गर्न?
भन्छु
कोर टिम
पाइन्छ त्यसो गर्न?
कोर टिम होइन,
हामीले माग्दा नदिने,
मधेसहरू टिम चाहियो।
खाने के हो
पाइन्छ त्यसो गर्न? हो, मैले अघि नै किन माफी मागेँ भने 3 गते त्यहाँ प्रस्तुत भएपछि, 1 गते प्रस्तुत भइसकेपछि र 3 गते चाहिँ आइसकेपछि हामीलाई दिएको थियो, हामीलाई 6-7 दिन समय थियो। त्यो बेलामा चाहिँ विश्वासका कारणले हेर्न सकिएन, जानिएन।
पाइएन, हेरे भ्याइएन।
त्यहाँ फेरि म आफूतिर पनि फर्किन्छु, 7 दिनको टाइम त थियो हामीलाई। ओहो, यहाँ त भ्याएकै रहेछन् भन्ने विषयवस्तु त थियो, तर मलाई आशंका चाहिँ बढिरहेको थियो, के हुन खोज्यो। माननीय मन्त्रीज्यूले कमा पनि फुलस्टप पनि चेन्ज हुँदैन भने अब किन चेन्ज हुनु पर्यो, यस्तो रहेछ, किन चेन्ज हुनु पर्यो कमा र फुलस्टप, यो पो रहेछ त कुरा। यहाँ त यत्र यत्र सबै बस्नु भएकै थियो। म चाहिँ सामान्य प्रशासन सचिवज्यूसँग पनि आँखा जुदाएर भन्न चाहन्छु, तपाईँले बोलेको पनि मैले सुनेको छु। सचिव, हामीले अहिले त 15औं तहसम्म लैजाने निर्णय गरेका छौँ यसमा त 14औं मात्रै होइन, सचिवको पदलाई 13औं, 14औं, 15औं बनाएको छौँ। तपाईँहरूको जवाफदेहिताको कुरा गरेर सचिव बनाउँदै अझ परिपक्व बनाउने भनेर भनेको छौँ।
यस कारणले यो थाहा नहुने भन्ने विषयवस्तु हुनसक्छ, यस्तोमा हुनसक्छ। माथिल्लो के अरे चाहिँ उपदफाले तल्लो उपदफाले चाहिँ अर्को अर्थ लाग्ने विषयवस्तु पनि थाहा नहुने भएको होला। यदि हामीलाई थाहै थिएन यो मानवीय नै हो, त्रुटि हो भनेर यदि कसैले भन्यो भने म चाहिँ विश्वास गर्दिनँ,
अर्थ लाग्ने भए त उडाइदिने,
म चाहिँ विश्वास गर्दिनँ। थाहा नभएर हो भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ।
बनाइने भइहाल्यो।
मेरो यो आत्मा बोले हो र यहाँ षड्यन्त्र भएको, छलछाम भएको, बदमासी भएको, सबैको बदमासीको लेभल बराबर चाहिँ छैन होला, फरक फरक होला, बदमासी भएकै हो।
अलिअलि
अब यसको हल के हो भन्ने बारेमा म दुईटा कुरा चाहिँ राख्न चाहन्छु। एक, यो यति यति गरेर यसमा केही षड्यन्त्र त चाहिँ अरू पनि छ। यो ढिलो गरिदिएपछि असार मसान्तमा सम्मान्य राष्ट्रपतिले सही गरिदिएपछि केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ। स्वतः कसैलाई फाइदा हुन्छ, कसैलाई घाटा हुन्छ। किनभने यहाँ 58बाट 60को जो विषयवस्तु छ त्यसमा कसैको चाँडै जान्छ, कसैको ढिलो जान्छ। असारभन्दा पहिले भयो भने केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ। साउनको 1 गतेभन्दा पछाडि गयो भने केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ। यसमा पनि भएको छ। कठै हाम्रो देश, कठै हाम्रो देश, मलाई फाइदा हुन्छ, मलाई चाहिँ 2 लाख 1 लाख कति हजार चाहिँ फाइदा हुन्छ भनेर यत्रो यत्रो यो विषयवस्तु।
त्यस भएको छ।
यस कारण यो विषयवस्तु एकदम गम्भीर भएको मलाई लाग्ने हुन्छ। मेरो दुईटा निचोड, एउटा यो उच्चस्तरीय हाम्रो संसदको सबभन्दा मास्तिरपट्टिबाट यसको छानबिन हुनुपर्छ, यो समिति स्तरबाट होइन, समितिको सभापतिलाई नै छानबिन गर्नुपर्छ। अनि यो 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 माताहतकोले गरेर चाहिँ हुन्छ कहीँ, हुन्छ कहीँ? सचिवलाई गर्नुपर्छ। हामी यहाँ भएका पनि सबै एक एकपल्ट मन्त्री भएका नभएका त अलिअलि होला, सब छन्, सबै पार्टीका पनि अब महामन्त्रीदेखि उहाँहरूलाई छानबिन गर्न सामान्यले हुन्छ। अनि यो देश जम्मै तल कर्मचारीले बिगारे हुन् र सहसचिवभन्दा मन्त्रीका कर्मचारीले बिगारे हुन्, अथवा हामी केन्द्रीय समितिभन्दा तलतिरकाले बिगारे हो, हामी राजनीतिक पार्टीको। यस कारणले यो एउटा हल त्यहाँबाट हुन्छ, हुनुपर्छ। अर्को त्योभन्दा महत्त्वपूर्ण विषयवस्तु यो जसरी पनि लागू हुनुपर्छ। यो चाहिँ कुलिङ पिरियड यदि 2 वर्ष सबैलाई सबै ठाउँमा लागू भएन भने यो हाम्रो यतिन्जेलसम्म कराएको त यो कराउने हुन्छ, अब एकछिन चाहिँ
उग्र कुरा
ऊ आउने हुन्छ, त्यसपछि त्यो सिद्धिने हो। त्यस कारणले पहिले त्यो हाम्रो संविधानमा व्यवस्था पनि छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा, त्यो चाहिँ त्यहाँ पारित गर्नको लागि एउटा भूमिका निर्वाह गर्नुपर्छ। त्यो आजकै बैठकले हामीले त्यो चाहिँ त्यहाँबाट सचियोस्, त्यहाँबाट सचियोस् भन्ने विषयवस्तु पनि हामीले समितिकै तर्फबाट, हाम्रो समितिको निर्णय त फेरि सर्वसम्मति निर्णय हो, एउटा यो पठाउनुपर्छ।
लेखौँ अहिले एउटा सचोस् भन्ने
त्यसपछि अर्को उच्चस्तरीय हाम्रो चाहिँ समिति बन्नुपर्छ। यो दुईटा विषयवस्तु भयो।
दुईटा
अब नैतिकताका विषयवस्तु अरूको बारे, अब यसले हामीलाई पनि एउटा गम्भीर चाहिँ एउटा पाठ सिकायो भन्ने लाग्छ। कहिले कहिले यो नेगेटिभ कुराहरूले पोजिटिभ कुरा के दिन्छ भने एहे अब त चाहिँ र कहाँबाट रहेछ, कमा कहाँबाट रहेछ, बा कहाँबाट रहेछ, बाहेक कहाँबाट रहेछ, फुल स्टप कहाँबाट रहेछ, कसरी रहेछ भन्ने विषयवस्तु चाहिँ अझ गम्भीर ढङ्गले पाठ सिकाएको छ अब यो घटनाले।
समिति गठन एउटा राष्ट्रिय सभाले यसलाई कुलिङ पिरियड चाहिँ पालना गर्न
तर फेरि पनि अझै चाहिँ प्रतिनिधि सभाबाटै हुँदामा यो चाहिँ थाहा भएको कारणले गर्दा लैजाने। यसरी मेरो एकदम अन्तिममा मेरो भनाइ के छ भने नैतिकताको विषयवस्तु यो मान्य सभापतिको सचिवको नैतिकता कुरो, नैतिकता चाहिँ आफूले प्रदर्शन गर्ने विषयवस्तु, कसैले यो विश्वास भन्ने कुरा, माया भन्ने कुरा, आदर भन्ने कुरा मागेर पाउने कुरा होइन। मलाई किन नमस्कार नगरेको भनेर त कसैले नमस्कार गर्दैन। नमस्कार भनेको त यहीँदेखि झुकेर आउनुपर्छ। नैतिकता भनेको कुरा चाहिँ आफूले देखाउने कुरा हो। फेरि पनि विषयवस्तु यसमा छानबिन चाहिँ समिति सभापतिदेखि सभाविभाग सबैलाई गर्नुपर्छ। कुरो त त्यत्तिकै छैन। मान्य सभापतिज्यूले त हामीलाई यहाँ भनेको त कुलिङ पिरियड जसरी नै राख्नुपर्छ भने त भनिरहनु भएको थियो, भनिरहनु भएकै हो।
अहिले पनि हो मेरो भनाइ।
अब त्यो चाहिँ अब व्यवहारमा आउँदा त के देखियो भनेर भन्दा सही त उहाँकै हो, फेरि
त्यो बारेमा अहिले म भन्छु, जवाब दिन्छु त्यसको।
बैठक जस्तो भनौँ सभापतिज्यू, यो हामी अभिनय नगरौँ, यो फिल्म सुटिङ होइन,
सही त
होइन होइन,
यो
उहाँकै हो।
म जवाब म पनि दिन्छु नि,
समितिको बैठक हो। तपाईँले बोल्ने बेला बोल्नु पर्यो सभापतिज्यू। तपाईँ आफैले प्रतिवेदनमा सही गरेर पठाउने तपाईँ, अनि तपाईँले चाहिँ त्यो त्यही कारणले त सुन्नु पर्यो, त्यही कारण मान्यले बोल्दा सुन्नु पर्यो नि सभापतिज्यू।
म त्यसको जवाब दिन्छु। त्यो बारेमा म जवाब दिन्छु भने त तपाईँ म जवाब दिन्छु भन्दैछु, अहिले उहाँ बोल्दै हुनुहुन्छ, बोल्न दिनु उहाँलाई। बोलिरहेको छु, म सुनेरै जवाब दिइरहेको छु त।
अनि प्रतिवेदन सही गरेर तपाईँले हो नि, अरूले गरे होइन नि, कि अरू कसैले गरेको?
तपाईँ चाहिँ बस्नु, तपाईँले टाइम बोलिसक्नु भएको छ, त्यो म जवाब दिन्छु नि त्यसको जवाब म दिन्छु भन्दैछु मान्यज्यू।
राम्ररी कतिवटा भन्दा अरू कोही छ यहाँ? अनि जिम्मा लिनु पर्यो सभापतिज्यू, जिम्मा लिनु पर्यो।
म कुरा म गर्छु, तपाईँले
बोल्नु
मान्य सभापति,
बोल्नुहोस्।
तपाईँलाई टाइम दिइरहेछु मैले।
म फेरि पनि भने,
म बोल्छु न बिचमा, हिजाजीलाई बोल्न दिनु न।
हिजो पनि यदि अब यो यस्तै भयो भने त हामीले प्रहरी विधेयक कसरी टुङ्गो लाउने? त्यो त झन् हतियारसँग खेल्ने विधेयक हो, सशस्त्र कसरी गर्ने? यसरी जम्मैले छोड्दै हिँडेपछि यो देश अगाडि बढ्छ? जम्मै ठाउँमा एउटाले अर्कालाई लाउने, अर्काले अर्कालाई लाउने, अर्काले अर्कालाई लाउने गरेर देश अगाडि बढ्छ? देश अगाडि बढ्दैन यसरी त। हो त अहिले नेपाली जनताले त भोट हालेर त हामीलाई नै पठाए त अब जान्ने भए पनि नजान्ने भए पनि हामी नै त आजसम्म हामीले नै बनाउने हो। यसकारण गम्भीर ढङ्गले मैले फेरि पनि म माग गर्छु कि हाम्रो सहसचिवभन्दा माथिल्लोपट्टिका जो हाम्रो कानुन मन्त्रालयबाट, सामान्य प्रशासन मन्त्रालयबाट, प्रधानमन्त्री कार्यालयबाट यहाँ मुख्य सचिव सहितको उपस्थिति छ, उहाँले के हो त यो कुरा हामीलाई भन्नुपर्छ, नेपाली जनतालाई भन्नुपर्छ। म एउटा यो माग गर्दछु आज। अनि यो विषयवस्तु एकदम पुग्दैन, यो हाम्रो चाहिँ मन्त्रीको उपस्थित हुनुपर्छ। मन्त्री उपस्थित आएपछि मन्त्रीबाटै हामीले चाहिँ यो सुन्नुपर्ने हुन्छ। यति विषयवस्तु राखेर म फेरि पनि यहाँलाई यो कुलिङ पिरियडका बारे के अरे चाहिँ राष्ट्रिय सभाबाट लैजाने विषयवस्तु समितिबाट हामीले पठाउनु पर्ने हुन्छ। यति राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद मान्य।
उहाँहरूलाई भन्न चाहिँ मन्त्री भएकै दिन भन्न लाउनुपर्छ भन्ने।
अहिले मन्त्री भएको दिन अहिले म त्यो बारे पछि गर्छु।
मुख संरक्षण गर्ने कुरा हुँदैन कि मन्त्री भएको दिन बोल्नुपर्छ उहाँले, आज होइन, मन्त्री भएको दिन बोल्नुपर्छ।
मान्य धन्यवाद, धन्यवाद मान्यज्यू। म अहिले सचिव, अहिले म तपाईँहरूलाई अहिले पछि। मान्य सरिता प्रसाई।
सभापतिज्यू, मन्त्रीज्यू, माननीय सदस्यहरू, अगाडि बस्नुभएका विशिष्ट कर्मचारी साथीहरू, धेरै कुरा आइसकेको छ। अब बोल्न पनि कसरी बोल्ने, नबोल्दा पनि कसरी नबोल्ने, यो त विचित्र, यहाँभन्दा विचित्र दुनियाँमा काहीँ पनि देखिँदैन। समितिले तीनवटा मन्त्री आएर त्यही अगाडि सिटमा बसेर सरकारको धारणा यो हो, यसो गरौँ भनेपछि सबै माननीय सांसदहरूले ल सर्वसहमतिले पास गरेर यो विधेयकलाई अब अन्तिम निर्णयमा पुर्याउनुहोस् भनेर हामीले कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र हाम्रो सचिवहरूलाई जिम्मा दियौँ। हामीले यसो फर्केर हेर्दा यो लाइनलाई विश्वास गर्ने कि नगर्ने, यहाँ प्रश्न त अब अचम्म अचम्मका आउनु थाल्यो। विश्वास गरेर दियौँ, आयो, आएपछि हामीले भनेका पनि थियौँ एकचोटि समितिमा फेरि फर्केर आओस्, हामी छलफल गर्छौँ। दफावार छलफल गरेर शीर्ष प्रधानमन्त्रीदेखि सबैसँग बसेर सरकारका तीनटा मन्त्री आएर समितिबाट सर्वसम्मतबाट पास गएको कुरालाई पहिलो दफामा धारामा राखेर सेकेन्ड धाराले काट्न यसो लेख्दा तपाईँहरूको हात कामेन? तपाईँहरूलाई कहीँ पनि अलिअलि डर, त्यो पार्लियामेन्ट, यो सरकार, त्यो सभामुख भन्ने कुरा कहीँ पनि तपाईँहरूलाई यति पनि भएन? आज कोलाई मात्रै दोष, हामीलाई मात्रै दोष आउँछ? आज यो भनेको त्रुटि, यो कोनी के होइन, यो त जनताले चुनेको जनप्रतिनिधि संस्थामाथिको ठुलो आक्रमण, यो संसदमाथिको अपराध गरिएको छ। हामीले जनतासँग माफ माग्नै पर्छ, हामी पनि माग्छौँ, तर जनताहरूले पनि अहिले खुलेर बुझेका छन्। हामीलाई ठुलो घात भयो, किनभने हामीले यो रोललाई विश्वास गर्यौँ, हामीले यहाँ सर्वसम्मत गर्यौँ, उहाँहरूले ल्याइदिनुहुन्छ भनेर विश्वास गर्यौँ। पार्लियामेन्टमा बाँड्यो, हामीले त हेऱ्यौँ, पढ्यौँ, कुलिङ पिरियड 2 वर्ष छ भनेपछि तल्लो धाराले काटो होला भनेर हामीले हेर्छौँ र यहीँ सचिवजीहरूले हामीलाई भनेको मलाई अहिले पनि याद छ, माननीयज्यूहरू यो कानुन बन्दैछ, यो शब्दले यो शब्द राख्दा अलिकति ऊ हुन्छ, बाजिन्छ कि, तपाईँहरूले यो शब्द सोध्नु होला, बुझ्नु होला। कानुन बनाउँदा यत्रो हेरफेर हुँदा तपाईँहरूले एक शब्द पनि देख्नु भएन, भन्नु भएन, बुझ्नु भएन। के हो हाम्रो समितिको सचिवजी? हामीले त सुनेका थियौँ यही लाइनमा बसेर शब्दलाई यसरी बाध्छ, यो धाराले यो धारालाई बाध्छ, यसो गरौँ, तपाईँहरूले पनि यसलाई हेरिदिनुहोस् भन्नुभएको थियो। यत्रो धारा तल लेखुन्जेल तपाईँहरूले यो देखाउनु भएन। यो के आज हाम्रो मात्रै गल्ती हो? यो हामीले तपाईँहरूलाई विश्वास, देशको मन्त्रालयका मुख्य सचिव, सामान्य प्रशासनका सचिव, कानुनका सचिवलाई हामीले विश्वास गर्न हाम्रो गल्ती हो? आज यो हेर्दै गर्दा के हामीतिर मात्रै दोष आएको छ? यो मुलुक हाम्रो मात्रै हो? आज यत्रो हुँदै गर्दा यो कहाँ कहाँ यो के के कसको नाममा क्वेसन आयो होला? म यो भन्न चाहन्न, तपाईँहरू आफू सबैले ममा गर्नु होला। आज यो यत्रो बाफ्रे बा माथिल्लो धारा छ, हामी त खुर्र पऱ्यौँ, 2 वर्ष कुलिङ पिरियड आइहालेछ भइहाल्यो भन्ठान्यौँ, भरे पास गरेर सबै साथीहरूले रातभरि फोन गरेर हेर्दा त तलतिर मासतिर क धारा एउटा बाइक भन्ने शब्द थपिदिएर चौपट्टे बनाइदिने, यस्तो पनि हुन्छ। अब कसले कसको विश्वास गर्ने? मन्त्रीले सचिवको विश्वास गर्ने कि नगर्ने, सांसदले सचिवहरूको विश्वास गर्ने कि नगर्ने, जनताले हाम्रो विश्वास गर्ने कि नगर्ने, यस्तो पनि खेलाँची गर्न पाइन्छ? यत्रो त्रुटि गर्न पाइन्छ? यहाँ भएका सबैले मम गरौँ। ककसका विषयमा के के आएका छन्, यो समितिमा ककसको विषयमा के के उजुरी परेका छ, कति उजुरीहरू हामीले कसरी गरेका छौँ र गर्नुपर्ने अवस्था भने त्यो पनि खोल्नुपर्ने हो कि, धेरै कुराहरू छन् नि। त्यस कारणले गर्दा सबैको देश हो, सबैको राज्य राष्ट्र हो यो, सबै जनप्रतिनिधि हौँ, तपाईँहरू स्थायी सरकार हो, हामी जनताका प्रतिनिधिहरू हौँ। यसरी जनता र पार्लियामेन्टमाथि अपराध गर्ने काम नगरौँ। अब त हेर्दा हेर्दै यो विधेयक त हिजो मैले हेरेर यहाँ म त हामी त धेरै कानुन बुझ्दैनौँ, हेर्दै गर्दा त कुलिङ अफ पिरियड चाहिँ ड्राइभर र खरदारलाई अरे। त्यस्तै समितिले पास गरेर तपाईँहरूलाई लेख्न जिम्मा दिएको छ। यो के गरेको यो? यसो हेर्दा त अब संसदलाई त फेलियरतिर लगेर कता जान खोजेको हामीले? यो हेर्दा त आज सडकमा मान्छे उत्रेर हाम्रो विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा जुलुस लाउने मान्छेहरूले त यो लिएर गयो भने त अर्को स्थिति हुँदैन। त्यस कारणले गर्दा म कसैलाई दोष लाउँदिनँ, तर जो जो छ त्यसलाई सभामुखलाई भनेर संसदीय छानबिन समिति गरेर कठघरामा उभ्याएर कहाँ लानुपर्ने हो लानुपर्छ भन्ने मेरो आशा हो। बुढाजी, तपाईँमाथि हामीलाई धेरै विश्वास थियो। म त पहिला राष्ट्रिय सभामा हुँदा पनि म पनि चिफ व्हिप थिएँ, तपाईँ हामी एउटै समितिमा बसेर त्यतिखेर पनि काम गरे हो। तर यत्रो आउँदा तपाईँले अलिकति पनि नहेर्दाखेरि हामीलाई तपाईँसँग पनि चित्त दुखेको छ। यत्रो कुराले आज हेर्नुहोस् त यहाँ। त्यस कारणले गर्दा म कसैलाई पर्सनल्ली भन्न चाहन्न, तर यो खेल सामान्य खेल पनि होइन, यो त्रुटि होइन, यो अपराध हो। यसलाई संसदीय उच्च छानबिन समिति बनाएर को को दोषी हो र यो सबै कुरामा सभापतिजीले जिम्मा लिनु पनि पर्छ, किनभने यो समितिको सभापति उहाँ पनि हो। उहाँले पनि जिम्मा लिँदै अहिले राजीनामा गरेर हिँड्दाखेरि यो समिति कता कता पुग्छ र यो छानबिन समिति बनाएर कारबाहीको दायरामा आएपछि सभापति पनि यदि त्यो ठाउँमा छ भने उसले पनि कारबाहीको भागीदार हुनुपर्छ भन्दै मेरो कुरा यहीँ सके। धन्यवाद।
धन्यवाद। मान्य ईश्वरी देवी नेउपाने, बुद्धिमान तामाङले समय माग्नु भएको थियो, बाहिर जानुभएको छ।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सांसदज्यूहरू, मान्य मुख्य सचिवज्यू, सचिवज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, असाध्यै संवेदनशील विषयमा आज हामी छलफल गर्नु परिरहेको छ। यो समिति धेरै अप्ठ्यारा अप्ठ्यारा विषयहरूमा हामी छलफल गर्थ्यौँ र एउटा निर्णयमा पुग्थ्यौँ। कर्मचारी र हामी जनप्रतिनिधिहरू दुवैजना मिलेर व्यापक छलफल गरेर सौहार्दपूर्ण वातावरणमा हाम्रा ऐनहरू, कानुनहरू बनाउने अहिलेसम्मको प्रक्रिया थियो। पटक पटक बस्दै गर्दाखेरि हामीले आफ्ना स्पिरिटहरू भन्थ्यौँ। स्पिरिटहरू भनिसकेपछि तपाईँहरूले यो हाम्रो समितिले गरेको हाम्रो छलफल तपाईँहरूले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। सम्बन्धित मन्त्रालय, कानुन मन्त्रालय र हाम्रो सचिवालय बसेर यो स्पिरिटलाई एउटा तहमा उनीहरूले ल्याउनु होला भनेर भन्थ्यौँ। हामीले कानुनी तहमा उनीहरूले ल्याउनु होला भनेर हामीले भन्थ्यौँ र हामी त्यही अनुसारले विश्वास गरेर जाने पनि गरेका थियौँ। यति अप्ठ्यारो विषय निजामती सेवा विधेयकको यति लामो चर्चा 6-7 महिना हामी चर्चा गऱ्यौँ।
तर 7वटा शब्दले सबै कुरालाई काटिदिनु भयो। आज हामी जति राम्रो गऱ्यौँ भनेर हामीलाई त तल्लो तहका कर्मचारीहरू आँसु भनेर कैयौँ रात हामी सुतेनौँ। सायद सचिवजीहरूलाई त्यो विषयमा ज्ञान छ कि छैन, त हामी कैयौँ रात त सुत्न पाएनौँ। मान्ने हाम्रो यो समितिको सदस्य साथीहरूलाई थाहा छ। एकातिर हामी उहाँहरूको अधिकार कसरी सुनिश्चित गर्ने भनेर त्यसमा लागिरह्यो, किनभने यो हाम्रो विधेयक होइन, हाम्रो स्थायी प्रशासनको विधेयक हो, स्थायी सरकारको विधेयक हो भनेर हामी लाग्यौँ। अर्कोतिर हाम्रो त्यही स्थायी सरकारकै उच्च पदस्थ साथीहरू के अरे मुख्य सचिव लगायतकोले फेरि आफ्ना थप अधिकारहरू पाउनु पर्यो भनेर उहाँहरू पनि डेलिगेसन गइराख्नु भएको विषय थियो। त्यसलाई पनि हामीले कसरी सम्बोधन गर्ने, त्यसलाई हामीले कसरी सामञ्जस्यतामा ल्याउने। वास्तवमा यो विषय भनेको कोही कर्मचारीलाई केही गर्नुबाट रोक्ने विषय त थिएन नि साथीहरू। यो विषय भनेको यो प्रजातन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि कर्मचारीमा र हाम्रो जनप्रतिनिधिमा भएको जुन वितृष्णा जनताबाट छ त्यसलाई कसरी हामीले रोक्न सक्छौँ, त्यो विषय त्यो कोणबाट आएको विषय होला नि त। 30 वर्ष काम गरेर रिटायर हुनुभएको कर्मचारी मात्रै त्यो कुलिङ पिरियडले लाग्ने भइदिए त अझ अर्कै कुरा हुन्थ्यो होला नि हामीलाई। 30 वर्ष रिटायर हुनुभयो र जानु खोज्नु भएको छ। यहाँ भइदिएको के छ? मुख्य सचिव त यहाँ हुनुहुन्छ, कतिजना मुख्य सचिवले आफ्नो कार्यकाल पुरा गरेर जानुभएको छ, पुरा कार्यकाल। मुख्य सचिव हुँदा हुँदै केही कुराको लेनदेन, त्यसमा तपाईँहरूलाई मात्र दोष छैन, हामी राजनीतिक कर्मीलाई पनि दोष छ। केही कुराको लेनदेन गरेर तपाईँहरू मुख्य सचिव जस्तो पद छोडेर त्योभन्दा सानो पदमा जानुभएको छ कि छैन? अनि जनताबाट वितृष्णा चाहिँ तपाईँहरूप्रति पनि वितृष्णा, हामीप्रति पनि वितृष्णा, जनप्रतिनिधिप्रति पनि वितृष्णा। के हामीले यो गणतन्त्रलाई फेलियर गर्नु खोजेको हो? मान्य वासुदेवजीले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। अहिले हामीहरूलाई हाम्रो कमिटीको नाम रहेको छ, कुलिङ कृत्य कमिटी भनेर नाम रहेको छ। तिमीहरूले राजीनामा देऊ, तिमी घाँस खाने सांसद हौ, तिमीहरू जान्दैनौ, पीडा हो कि होइन? हामी त जनप्रतिनिधि हो नि त। तपाईँहरू स्थायी सरकारको मान कसरी राख्नुपर्छ, तपाईँहरूलाई सम्मान कसरी गर्नुपर्छ भनेर हामीले सोध्नुपर्छ भनेदेखि तपाईँहरू हाम्रो पार्टनर होइन। यो संस्थाको यत्रो यो कानुन बनाउँदाखेरि तपाईँहरूले आफ्नो मात्रै ख्याल राख्नुभयो, आफ्नो ख्याल राख्दै गर्दाखेरि थाहा छैन मलाई झुकेर पर्यो, षड्यन्त्रपूर्ण पर्यो, षड्यन्त्रपूर्ण पर्यो भन्ने कारण चाहिँ यहाँनिर छ है। तपाईँहरू ढोका ढोका डेलिगेसन गएको कारणले यो षड्यन्त्रपूर्ण हालिदियो भन्ने हामीलाई लागेको छ। त्यो भोलिको दिनले भविष्यले त्यसको निर्कल गरेर हो कि होइन भन्ने कुरा बसिराख्नु भएको छ सचिवहरू यहाँ अगाडि। साना साना कुराहरूमा पनि हामीलाई झकझकाउनुहुन्थ्यो, मान्यजी यसले त शब्दहरू बाँच्छ कि हो, हामीले शब्दमा खेल्न हामी जान्दैनौँ, हामी जनताका प्रति नै स्पष्ट रूपले भन्छौँ। आज त्यो शब्द ठ्याक्कै फरक हुने गरेर 4 नम्बरमा एउटा 82को 4मा एउटा राख्नुभयो, 82को त्यसलाई त्यो 5लाई 5 राखेर काट्ने अधिकार तपाईँहरूलाई कसले दियो? सिङ्गो समितिले एउटा निर्णय गरेको छ। म फेरि यो तपाईँहरूलाई मात्र दोष दिन्न, यो अगाडि रोमा बस्नु हामी पनि दोषी छौँ है, यसको भागीदार हामीले पढेनौँ हेरेनौँ। अझ सिग्नेचर गरेर पठाउने दुईजना अगाडि बस्नु भएको छ, सभापति र हाम्रो सचिवजी सिग्नेचरै गरेर पठाउनु भएको छ। बाहिर भन्दाखेरि मैले पढिनँ सिग्नेचर गरेर पठाएँ भन्न पनि मिल्दैन नि त। तर विश्वासघातले गर्दा यहाँनिर पुग्यौँ नि हामी। सिङ्गो सबैले भन्यो तपाईँले तयार पार्नुहोस् है, कानुनको सचिव हुनुहुन्छ, सङ्घीय मामलाको सचिव हुनुहुन्छ, हाम्रो सचिव हुनुहुन्छ, यत्रो स्पिरिट छ उहाँहरूले बोल्नु भएको छ। 3टा मन्त्रीहरू आएर सब भावना भन्नुभएको छ, सरकारले त्यसलाई स्वीकारेको छ। यो स्वीकारेको कुरा तपाईँहरूले लेख्नु होला भनिसकेपछि अनि सबै कुराहरू चाहिँ उहाँले पढ्यो भनेर भन्नुभयो। किनभने कमा क को दफा ख, ख को दफा ख, अब त हामीले दुईटा मूल विधेयक र प्रतिवेदन पनि मिलाएर नपढेर अब त सबै समितिहरू सचेत भयो नि। तर त्यस्तो पनि गर्नुहुन्थ्यो नि, यस्तो अविश्वासको विश्वासको खाडल तपाईँहरूले हामीलाई गरिदिने। आज हामीलाई गाह्रो भएको छ, तिमीले आजै राजीनामा दिएर निस्क्यौ भनेको छ। म त्यो घटना भएको रातभरि सुत्न सकिनँ। मैले के सम्झेँ, आज त हामी सिङ्गो समिति पनि यसरी रहनु खोज्छौँ भने एकजना मन्त्री यदि पहिलोपल्ट मन्त्री भएर जान्छ, यो पनि ठिक हो मन्त्रीज्यू, यो पनि ठिक हो मन्त्रीज्यू, हामीले कहाँ कहाँ साइन गर्दा रहेछौँ त? अनि दोष कसलाई कसलाई आउँछ? त्यस्तो पनि त हुने रहेछ नि त। आज हामीले शङ्का गर्नुपर्ने भयो है, शङ्का नगर्नुपर्ने, जबकि तपाईँहरू त थाहै सरकार हो। मन्त्री बनि जाने त 6 महिनाको लागि जान्छ, 4 महिनाको लागि जान्छ, वर्ष दिनको लागि जाला, 2 वर्षको लागि जाला। यो देशको सम्पूर्ण 30 वर्षसम्म तपाईँहरू त अनुभव प्राप्त योग्य देशको राष्ट्र सेवक हो नि त। गल्ती कमी कमजोरी भएको छ भने यहाँनिर त मिल्दैन, कानुनले दिँदैन भनेर तपाईँहरूको हस्ताक्षरले काट्नुपर्छ भन्ने बेलामा पनि गलत गलत कुरालाई अभ्यासमा ल्याएर आज संसदै अपमान भएको छ कि छैन? फुल हाउसबाट पास गऱ्यौँ हामीले, फुल हाउसबाट पास गरेका छौँ तपाईँहरूको विश्वासमा गएर। अब यसमा दोषी सजाय कसले कसले गर्नुपर्ने छ? अगाडिको रोमा बस्नु भएको दुराजीको त हामीले सोझै दोष देखेका छौँ। चित्त नबुझेर मैले दुराजीसँग पटक पटक फोन गरेँ, पटक पटक यो होइन त दुराजी, यो यसको आशय त मैले बुझ्दैन त दुराजी।
तपाईँसँग टेबलमा बसेर कुरा गर्न पनि मैले भनेको छु, उहाँले हेर्नु भएन। मैले यो पछिल्लो पिरियडमा उहाँले यो गल्ती भयो भन्नुभएको छ, हामीले हेरेनौँ गल्ती भयो भन्नुभयो, गल्ती भएको पनि हुनसक्छ, म फेरि गल्ती भएन भन्दैन है। त्यो कारण चाहिँ हामीलाई शङ्का उब्जेको कारण चाहिँ त्यो अगाडि तपाईँहरू जब डेलिगेसन जानु सायद त्यसमा हो कि तपाईँहरूको प्रेसर पऱ्यो कि भन्ने शङ्का, त्यो चाहिँ शङ्का हो हामीलाई। त्यसमा गल्ती पनि भएको हुनसक्छ, माथिको उल्लेखिसकेपछि तल्लो कपी पेस्ट भएको पनि हुनसक्छ। तर कानुन बनाएर जाँदै गर्दाखेरि कानुन मन्त्रालयकै सचिव यहाँ हुनुहुन्छ, अब कसको क्षमतामाथि हामीले क्वेसन गर्ने? कानुन मन्त्रालयका यत्र विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, कसको क्षमतामाथि? सुभाषित झन् आदिदेखि अन्त्यसम्म हामी सँगसँगै हुनुहुन्छ। अब हामीले के भन्ने, कसरी गर्ने, हामी कसरी जनतालाई जवाब दिने? त्यस कारणले गर्दा यस्तो आज यस्तो हुँदाखेरि भोलिको दिनमा सबै समितिको हामीले कानुन बनाउने बेलामा हामी प्रत्येक कुरामा शङ्का गर्ने ठाउँ हुन्छ, यो राम्रो होइन। कार्य तपाईँहरू यो के अरे कर्मचारी र जनप्रतिनिधि बाँच्ने थलो पनि यो होइन नि त। त्यसले गर्दाखेरि के के भएको त्यो त प्रश्न खुल्दै जाला। अब यसको प्रक्रिया पनि छ, यसलाई सच्याउने प्रक्रिया थाहा पाएर पो सच्यायो। इनकेस थाहा नपाइदिएको भए के हुन्थ्यो, हामीले कस्तो कानुन पास गर्न्थ्यौँ? बिचरा तल्लो तहका ती कर्मचारी जो आँसुमा बिताइरहेका छन् उनलाई चाहिँ कुलिङ पिरियड लाग्ने रे। वा हामी चाहिँ यति माथि तहमा पुगेका, सुविधामाथि सुविधा खाएका छौँ, अनि हामीलाई चाहिँ कुलिङ पिरियड नलाग्ने, यस्तो पनि हुनसक्छ। उनको लागि तपाईँहरू कहिले लड्नुभयो त? उनको लागि डेलिगेसन कहिले जानुभयो त? मलाई लाग्छ कि कहिलेकाहीँ तपाईँहरू जब डेलिगेसन जानुभयो मलाई के लाग्यो भने यत्रो वर्षसम्म यो निजामती सेवा विधेयक नआउँदाखेरि यही विषयलाई लिएर डेलिगेसन गइदिनु भएको भए कति हुन्थ्यो भन्ने पनि सोचेँ कि मैले यो घटनापछि त मैले धेरै कुरा सोच्न बाध्य बनाएँ। वास्तवमा कसैप्रति तितो पोखेको होइन। अहिले त हामी रात दिन जनताको गाली यो बिचको आजको यो 24 घन्टामा त हामी मेरो केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ, म तर केन्द्रीय कार्य समितिको बैठकमा बस्नै सकिरहेको छैन। म त्यो 5 मिनट बोल्न पनि म एकाग्र हुन सकिरहेको छैन कि, किनभने म त यतातिर गाली खाइरहेको छु नि त। गाली पनि यस्तो नराम्रो अपमानजनक शब्दहरू आइरहेको छ। धेरै कुराहरू त उहाँले भनेको छ, हाम्रो कमिटीको नामै कृत्य कुलिङ काण्ड भन्, कृत्य कुलिङ कमिटी भनेर रह्यो। भनेपछि यस्तो पनि हुन्छ। त्यस कारण यो कसैप्रति यो द्वेष आग्रह पूर्वाग्रह होइन। यो त मलाई लाग्छ यो इतिहासमा एउटा के अरे कालो दस्तावेजको रूपमा पनि यो दिन कालो दिन पनि हुनुभयो। हामीले कानुन बनाउँदै गर्दाखेरि कस्तो अब चाहिँ फेरि सबै यहीमा पनि अझ के के फेरिएको छ थाहा छैन है। अब यो त देखिने कुरा भएर हेऱ्यौँ, नदेखिने भए त पास पनि गरेर जान्थ्यो होला। अझै के के कुरा फेरिएको छ मसिनो गरेर त हामीले पनि हेरेको छैनौँ नि त, अब हेर्छौँ होला नि त। के के पास गर्नुपर्ने हो, के के बिग्रेको छ राष्ट्रिय सभाबाट आउला। तर अब आइन्दा यस्तो त नगरिदिनुहोस् प्लिज। जे कुरा हो हामीले नस्वीकारेको कुरा तपाईँले नलेखिदिनुहोस्। सिङ्गो समितिले स्वीकारेको कुरा, के अरे सरकारले स्वीकारेको कुरा बङ्गाएर लेखिदिने कुरा चाहिँ नगरिदिनु होला। धन्यवाद।
मान्य बुद्धिमान तामाङ, त्यसपछि मान्य दिलेन्द्र बोहरा।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य साथीहरू र मन्त्रीले लगायत राष्ट्रिय सभा मित्रहरू र पत्रकारहरू, यो हिजो अस्तिदेखि चाहिँ भने हिजो बिहानदेखि भनौँ न, खास गरेर हिजो बिहानदेखि चाहिँ यो टेलिफोन उठाउने, मोबाइल उठाउनै नहुने स्थिति आयो। मलाई त दुईवटा के लाग्यो भने, होइन तपाईँ त पुरानो मान्छे हो, धेरै संसदमा बसेको मान्छे, तपाईँ त त्यही समिति ऊ समिति बस्यो भने थाहा पाइयो हामीले, त्यो विवेकै
दाइ माइक अन गर्नु न।
पढ्नुहुन्न क्या तपाईँले त भनेर चाहिँ मलाई सबैले प्रश्न गर्न थाले। हेर्नुहोस्, अब मैले त के भने होइन पढेरै गरे हो, सबै ठिकै गरे हो, अब त्यो हामीले पासै गरे हो, राम्रै गरे हो, तर कहाँ के के भयो पनि बुझ्नु बाँकी छ भनेर चाहिँ हिजो चाहिँ त्यो भने हिजो यहाँ मिटिङ बस्नुभन्दा अगाडि। त्यसपछि मिटिङ भएर आउँदाखेरि चाहिँ मैले तुरुन्त के छ ल्याऊ भने चाहिँ यो अध्यक्षजीले सभापतिजी र सचिवले सही गरेको कागज चाहिँ मलाई खोजेर हेरेँ, म पनि अलमलमा परेँ। फेरि त्यो त छँदैछ माथि चाहिँ 2 वर्ष त तल झिकिया छ भने त कहाँ छ, फेरि यो पत्ता लगाउँदा फेरि अर्को खोज्नु पऱ्यो, त्यसो यो खोजेर ल्याएर अनि बल्ल बल्ल चाहिँ नि यस्तो भनेको पत्ता लगाएँ मैले। हेर्नुहोस्, हिजो म पनि एकदम चाहिँ रङ भन्नु पऱ्यो। हेर्नुहोस् त मेरो चाहिँ के भन्यो भने यो ऐन जुन किसिमले हामीले बनायो, यो चाहिँ एउटा कुरा चाहिँ के भने राम्रो मेसेज किन गएन भन्यो भने हाम्रो आफ्नो व्यक्तिगत कुरा त आफ्नो ठाउँ छँदैछ, तर केही यो संसद भन्ने जो कानुन बनाउने ठाउँ छ नि, यो नै जालजेल गर्ने ठाउँ रहेछ भनेपछि यो जालजेल गर्ने त्यो के संसदमै त्यो भएपछि अरू ठाउँमा के कुरो होला भनौँ न। अब गाउँतिरको एउटा फलाना कसले के जालजेल गर्छ भने हामी किन गाली गर्ने भनौँ न, हामी नै जालजेल गर्ने संस्थामा हामी बसेको जस्तो चाहिँ प्रमाणित भयो। हेर्नुहोस्, यो जालजेलबाट हामीले कसरी मुक्ति पाउने भन्ने एउटा कुरा छ। हेर्नु, त्यो गर्नलाई पहिलो कुरा त मैले सकेको कुरा के भने यो चाहिँ यो जालजेलबाट हामी चाहिँ मुक्त हुनुपर्छ। मुक्त गर्ने काममा चाहिँ अब हिजो नै अब के कुरा चाहिँ हामी सभामुख नै के चाहिँ नि पुगे, भैलो खेले पनि या चाहिँ देउसे खेल्न जस्तो गरेर हामी चाहिँ उहाँलाई गुहार्न गयौँ। उहाँले के गर्यो के भन्नुभयो भन्ने के सभामुखबाट के के कुरा भयो भन्ने पनि तपाईँ हामीलाई त्यहाँ गएको साथीलाई प्रश्न थाहा छ नै छ। र हामीले एउटा कुरो चाहिँ के पायो भने अनि यहाँ मलाई त थाहा छ सभामुख के अरे हाम्रो सभापतिजीले बारम्बार यो चाहिँ पास गर्नुपर्छ है, पास गरेर उहाँले दाइ भन्नुहुन्छ चाहिँ होइन पास गर्नुपर्छ है भन्ने चाहिँ यो चाहिँ कुलिङ पिरियड चाहिँ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस कारण चाहिँ अब उहाँले त्यसो भन्नुहुने र हिजो पनि मैले कुरो बुझ्दाखेरि यहाँ चाहिँ तिनजना बसेर गरे भन्ने कुरा हामीले बुझ्यौँ। अब त्यो कुरा त्यो तिनजना बसे फल्ना फल्ना बसे भन्ने कुरा पनि हामीले थाहा पायौँ। अब यो म नाम उल्लेख गर्न चाहन्न, यो छानबिनको विषय हो, छानबिनमा जाओस् होइन। अब त्यति मात्रै होइन, सभापतिले यो कुरा भन्नुभएको छ, त्यो चाहिँ जहिले पनि हामीलाई त प्रेसर गरेर पास गर्नुपर्छ भन्दा भन्ने व्यक्ति ल सही देख्दाखेरि म पनि छक परेँ फेरि हेर्नुहोस् त। तर मलाई मेरो चाहिँ ब्रह्मले के भन्नु, मेरो आत्मालाई के यसो सभापतिको चाहिँ एउटा अन्जानमा यसले नबुझेको गरे जस्तो मलाई लाग्छ। म के त्यस्तो प्रेसर गर्ने मान्छेले हामीलाई त्यस्तो गर्नुपर्छ भन्ने मान्छे यसो गरे जस्तो म चाहिँ लाग्दैन। त्यसका त्यस्तो जहाँसम्म नैतिकता कुरा छ यो चाहिँ भनौँ न पहिला छानबिन हुनु पऱ्यो, त्यसपछि यो पास हुनु पऱ्यो। त्यो जुन कुरा चाहिँ नि अब हाम्रा मान्य रायनजीले भन्नुभएको जस्तै यो एउटा चाहिँ नि उहाँ के अरे पाण्डे वीर पाण्डे मान्यज्यूहरूले भन्नुभएको छ, यसलाई चाहिँ पहिला राष्ट्रिय सभामा यसलाई टुङ्ग्याउँ, होइन त्यहाँ गएर हामी कुरा मिलाउँ, त्यसरी टुङ्ग्याएपछि त्यसो यो जाँचबुझ गरौँ ल के गरौँ ल, त्यसपछि तफसिली कुरा आउँछ हेर्नुहोस्। र योतिर हामी जानु पऱ्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अर्को चाहिँ मेरो चाहिँ यहाँ के चाहिँ अनुरोध के छ भने संसदहरूको हैसियत त मैले भन्ने मलाई सोध्छन् कस्तो छ संसद, के भएको छ। पहिलाको संसदको चाहिँ नि हाउसमा एक शब्द बोल्न छ, भोलिपल्ट त्यसको जवाब मन्त्री दिनु पर्थ्यो, आइहाल्थ्यो जवाब, त्यो नै काम हुन्थ्यो। अहिले संसद त त्यो चाहिँ नि जति बेला बोल्यो केही मतलबै छैन, हाम्रो भनाइ सुन्थ्यो सुन्दैन। त्यस कारणले बरु सामाजिक सञ्जालमा अलिक चाहिँ नि प्रचार प्रसार गर्नलाई त्यहाँ उठफेटेको के के भन्नुपर्छ सामाजिक सञ्जालमा चाहिँ नि भनिदिएपछि भर्र हामीले बोल्यो भने त्यस्तो चाहिँ भन्न चाहिँ बढी प्रचार हुन्छ, अरू केही काम हुनेवाला छैन, केही पनि हुँदैन। अहिलेको संसद यस्तो छ। किनभने अब त्यो नजाने उत्पटक उद्योग त्यस्तै कुरा गर्न पनि उमेरको हिसाबले पुरानो मान्छेको हिसाबले भन्न पनि गाह्रो हुँदो रहेछ। हेर्नुहोस् हुन्छ पब्लिकमा चाहिँ उ गर्न त्यो पनि गाह्रो हुँदो रहेछ। तर के भन्यो भने संसदको अहिले बेहालत स्थिति र झन् यो केसले त यो संसद भने के हो भने जाल जेल गर्ने चाहिँ नि संस्थाको रूपमा कानुन बनाउने जाल जेल गर्न थालेपछि अरू के हुन्छ भन्नुहोस् त। त्यसकारण एउटा कुरा यो हो। त्यसकारण यो जुन किसिमको चाहिँ अब हामीले त्यही हिसाबमा जानुपर्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ मेरो चाहिँ के छ भने मलाई चाहिँ नि सभापतिज्यू र चाहिँ नि सचिवसँग मेरो गुनासो, अब मेरो भनाइ चाहिँ एउटा कुरा के छ भने मलाई पार्टीले चाहिँ मलाई चाहिँ सोध्यो जुन किसिमको ट्रेड युनियनको विषयमा हामी चाहिँ उपसमिति छलफल हुँदा साथीहरूले के यो पनि तपाईँहरूले फेरि क्लियर हुनु म एउटा कुरो भनिदिन्छु। हामी उपसमितिमा छलफल हुँदा यो दुईवटा विषयमा अर्को तिन डिभिजन ट्रेड युनियनसँग छलफल हुँदा साथीहरूले के भन्यो भने होइन अब धेरै साथीहरूले यो नराख्ने भनेका छन्, तर चाहिँ यो चाहिँ जुन किसिमको पोलिसीमा नबस्ने लेभलको चाहिँ संस्था एउटा सरकार एउटा राखौँ।